एउटा बाहुनले बनाएको, हिन्दूले बनाएको कथित दलितको नाममा स्कलरसिप निस्किएको छ, हैन? स्कलरसिप निस्किएको छ भरे त्यो स्कलरसिप चाहिँ बाहुनकै छोरा गएर दलित बनेर त्यो स्कलरसिप आफ्नो नाममा पारेर जान लागेको छ। त्यो कुरो पछि थाहा भएपछि, पत्रकारहरूले थाहा भएपछि यता गरेर चाहिँ पछि गएर त्यो मुद्दा मामला गयो। भने मैले भन्नु खोजेको के भने दलितको नाममा आएको कथित बनाइएको दलितको बनाइएको एउटा चाहिँ जनताको नाममा आएको रिजर्भेसन के भन्छ त्यो स्कलरसिप पनि बाहुनले आफू दलित बनेर जान त्यतिसम्म निच काम गर्छ, त्यतिसम्म यिनीहरू तल्लो स्तरमा गिर्न सक्छन् बाहुनहरू भन्ने कुरो त उनीहरूको क्रियाकलापले देखाउने कुरा हो नि। त्यसले गोपाल गुरुङले सङ्गठन नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन किन जन्माउनु भयो भन्दाखेरि त्यसको मूल्य र मान्यता भनेको काङ्ग्रेस बाहुनको, एमाले बाहुनको, माओवादी बाहुनको, राप्रपा बाहुनको, सबै बाहुनै बाहुनको, मङ्गोल त कोही पनि छैन। त्यसले गर्दाखेरि अब मङ्गोलको निम्ति आफ्नै साझा घर चाहिन्छ भनेर उहाँले आफ्नो ज्यानलाई त्यत्रो चाहिँ खुकुरीको धारमा राखेर जन्माउनु भएको होइन। फेरि मङ्गोलको घरभित्र उहाँले गोपालले भन्नुभएको छ साझा घर हो, यहाँको 80% हिन्दू मूलवासी मङ्गोलको मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ साझा घर हो भनेर भन्नुभएको ठाउँमा अब त्यहाँ बाहुन पनि हालेपछि मङ्गोलको साझा घर भयो।
मूल घर हो।
त्यसको अर्को कुरो म तपाईँलाई के भन्छु भने उहाँहरूले त्यो संसारको प्र्याक्टिस पनि हेर्नुपर्छ उहाँहरूले, है। जस्तो सङ्गठन र पार्टीमा फरक छ, हैन, त्यहाँ बिग डिफरेन्स छ त्यहाँ, हैन।
त्यहाँ त बिग डिफरेन्स, भेरी बिग डिफरेन्स।
अब सङ्गठन जस्तो तपाईँलाई म के भन्छु भने प्यालेस्टाइन अर्गनाइजेसन छ, हैन, हैन, मुस्लिम लिग छ।
अथवा मुस्लिम लिग,
प्यालेस्टाइन अर्गनाइजेसनमा त्यहाँ इजरायलीलाई सदस्य मिल्छ? इजरायली त पीडक हो, हैन। त्यो पीडकबाट चाहिँ मुक्ति पाउनको निम्ति पीडितले चाहिँ अब चाहिँ प्यालेस्टाइन अर्गनाइजेसन खोलेको हो नि त। फेरि त्यसमा पीडकलाई नै लिएर त्यहाँ समावेश गरिन्छ। मुस्लिम लिगमा तपाईँ जानुहोस्, मुस्लिम लिगमा चाहिँ त्यहाँ गएर चाहिँ आर्यलाई त्यहाँ सदस्य दिन मिल्छ?
हिन्दूलाई अथवा बुद्धलाई, क्रिस्चियनलाई
मिल्छ? दिन मिल्छ? मिल्दैन नि। अर्थात् नारी सङ्गठनमा गएर पुरुषलाई हाल्न मिल्छ? गर्ने, सुँगुरको पाठा बेचेर मङ्गोललाई सहयोग गर्ने, अनि बाख्रा पाठा बेचेर मङ्गोललाई सहयोग गर्ने, त्यो भावनाको मायाको राजनीति हो। तर सङ्गठनको सिद्धान्तले के भन्दछ, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने त्यो एउटा दक्षता नभएको नेताहरू सबै उहाँपट्टि लाग्यो।
विधि र प्रक्रिया के भन्छ,
विधि र प्रक्रिया के हो, होइन, सङ्गठनको नीति के हो, त्यसको विधि प्रक्रिया के हो, त्यो नबुझेको। जय मङ्गोल चाहिँ चाहिन्छ, मङ्गोल हामीलाई हुने मङ्गोलको भावनाले ओतप्रोत भएर मङ्गोलको मायाले ओतप्रोत भएको चाहिँ हो, तर सङ्गठनको त्यसको चाहिँ यथार्थ के हो, त्यसको विधि र प्रक्रिया के हो भनेको चाहिँ नबुझेको का उहाँपट्टि एकपट्टि लागे।
विधि र प्रक्रिया चाहिँ के हो?
मेरो दाई ब्रिटिस आर्मी हुनुहुन्छ, उहाँ ब्रुनाईमा कार्यरत हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो मलाई क्या, भाइ ब्रुनाईमा 50 वर्षदेखि चामलको दाम त्यतिको त्यति नै छ भन्नुहुन्थ्यो कि, है। त्यो चामलको भाउ बढेको छैन, किनभने त्यो अति आवश्यक वस्तु हो, अति आवश्यक जो चाहिँ एउटा जनताले नभई नहुने आधारभूत आवश्यकताभित्र पर्ने चामल, होइन, 40-50 वर्ष त्यसको भाउ बढेको छैन भन्छ। तपाईँ हेर्नुहोस् नेपालको हेर्नुहोस् त, दिनदिनै महाधिवेशन भयो अहिले बाहुनको थुप्रो, त्यो महाधिवेशनमा कति यिनीहरूले चाहिँ त्यो व्यापारीबाट चाहिँ यिनीहरूले के गरे, चाहिँ चन्दा लिए, त्यसको सबै चाहिँ अब पैसा उठाउनु भनेको जनताको टाउकोबाट त्यो व्यापारीले। यस्ता यी दुःखद कुराहरू, यो त एउटा तपाईँलाई एउटा चाहिँ एउटा प्रतिनिधि एउटा ऊ मात्रै एउटा दृष्टान्त मात्रै हो।
दृष्टान्त।
तर यो देशमा परिवर्तन ल्याउनुको निम्ति समग्रमा सत्ता परिवर्तनले मात्रै सम्भव छैन। सत्ता त कति परिवर्तन भयो भयो, होइन, बाहुनै बाहुनको सत्ता हामीले कति देख्यौँ, तर त्यो सत्ताले हाम्रो देशको जुन मूल समस्या समाधान हुँदैन। त्यसले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपालको मूल उद्देश्य भनेको व्यवस्था परिवर्तन गर्नु, व्यवस्था परिवर्तन गर्नु भनेको सिस्टम चाहिँ। अब हामी चाहिँ एउटा मुक्तिकामी यात्रामा होमिएको मान्छे हौँ। संसारको इतिहासलाई हेर्ने हो भने यो संसारमा सफल जति पनि एउटा राजनीतिक कर्मीहरू हुनुहुन्छ, यो मुक्तिकामी यात्रामा हिँड्दाखेरि कहिले पनि सजिलो चाहिँ हुँदैन र धेरै नै अब त्यसको चाहिँ अब एउटा गाह्रो हुन्छ, कठिनाइ हुन्छन्। तरै पनि त्यो गाह्रो र कठिनाइलाई पनि हामीले सजिलो र आफ्नो लक्ष्यलाई प्राप्ति गर्ने सन्दर्भमा चाहिँ हामी जस्तोसुकै गाह्रो कठिनाइ भए पनि त्यसलाई हामीले सजिलै नै रूपमा हामीले लिएर हाम्रो गन्तव्यलाई हामीले निरन्तर दिइरहेको हुन्छ। र मैले पनि त्यही एउटा कठिनाइ सँगसँगैको एउटा यात्रालाई निरन्तर दिइरहेको छु। सङ्गठनको एउटा सफलताको निम्ति, सङ्गठनलाई सशक्त बनाउनको निमित्त, सङ्गठनलाई बचाउनको निमित्त, दर्शनलाई अझ दरिलो र बलियो बनाउनको निमित्त म त्यो यात्रामा निरन्तर लागिरहेको छु। मेरो आफ्नो व्यक्तिगत कठिनाइहरू छँदैछन्, त्यसको बावजुद पनि मैले साङ्गठनिक कार्यलाई चाहिँ अझ सशक्त र निरन्तर दिइरहेको अवस्था छ अहिले।
आजभन्दा केही वर्ष अगाडिदेखि हामी मङ्गोलको बारेमा सुन्थ्यौँ र त्यो मङ्गोलको बारेमा सुनिरहँदाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा हामीले सुन्थ्यौँ आजभन्दा 5-10 वर्ष अगाडि। तर पछिल्लो समयमा Mongol national organisation dash doctor Gopal गुरुङको सङ्गठन चाहिँ अलिकता बढी मिडियामा सुनिन्छ। यसको पृष्ठभूमिको बारेमा हामी जाउँ न, एउटा थोरै ब्याकग्राउन्डको बारेमा, यो कसरी सुरु भयो, कसरी के गरेर चाहिँ यसरी अगाडि बढ्यो र के गरेर चाहिँ यहाँसम्म तपाईँहरू आइरहनु भएको छ भन्ने विषयमा।
एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। यो मुलुक तपाईँ हामीले इतिहासलाई फर्केर हेर्ने हो भने यो मुलुक यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको मुलुक थियो र यो माटोको मालिक पनि यहाँका मूलवासी मङ्गोलहरू नै थियो। तर 500 वर्ष अगाडिदेखि जब यो मुलुकमा विदेशी हिन्दू आर्यहरूको प्रवेश भयो र हाम्रो मङ्गोल पुर्खाहरू एकदमै सोझा मानवीयताले ओतप्रोत भएका कोमल हृदयका हाम्रो पुर्खाहरूले ती शरणार्थीको रूपमा भित्रिएका आर्यहरूलाई यो मुलुकमा, यो माटोमा घाँस बाँस कपासको व्यवस्था गरिदिएको इतिहास हाम्रो अगाडि छर्लङ्गै छँदैछ। तर के भयो भने पछि गएर कालान्तरमा गएर 1495मा यिनीहरूको प्रवेश लिखित रूपमा यसको एभिडेन्सहरू छन्, यसका चाहिँ तथ्यहरू छन्। यिनीहरू 1495मा जब यिनीहरू एउटा शरणार्थी रूपमा यो मुलुकमा प्रवेश गरे, त्यसपछि हाम्रो पुर्खाहरूले यिनीहरूलाई यो मुलुकमा एउटा मानवीयताको आधारमा उनीहरूलाई घाँसपास कपासको व्यवस्था गरिदिए। त्यसको ठिक 59 वर्षपछि 1559मा यिनीहरूले सबभन्दा सुरुमा गोर्खाको हाम्रो मङ्गोल राजा खड्का मगरको हत्या गरे षड्यन्त्रपूर्वक ढङ्गले। त्यसपछि आएर यो हाम्रो 80% हिन्दू मूलवासी मङ्गोलहरूको मात्र उनीहरूको भूमिमा एक प्रकारले त्यहाँ चाहिँ कालो बादल मडारिन थाल्यो। त्यसले पछि गएर अझ तीव्र रूपमा समग्र मुलुकका मूलवासी मङ्गोल शासकहरूलाई यिनीहरूले षड्यन्त्रपूर्ण ढङ्गले यिनीहरूले हत्या गरे। कुनै ठाउँमा मित लाउने बहानामा, कुनै ठाउँमा विभिन्न प्रकारका षड्यन्त्र, जस्तो कथित हिन्दू धर्म, जो धर्म नै होइन, त्यो धर्ममा भएका षड्यन्त्रहरू यसमा लागू गरे, चाणक्य नीतिहरू लागू गरे है। विभीषणलाई आफ्नै चाहिँ दाइ मराए, सुग्रीवले आफ्नै दाइलाई मराए, प्रहलादलाई प्रयोग गरेर आफ्नो उसको बाउलाई मराए, उसको फुपूलाई मराए, यस्तै यस्तै धेरै धेरै होइन। अनि अब ती कुराहरूलाई यिनीहरूले यहाँ लागू गरेपछि अनि समग्रमा यो मुलुकका हाम्रो मङ्गोलहरूको भूमिमा उनीहरूको चाहिँ कब्जा जम्यो। त्यसपछि एउटा निरन्तर यो मुलुकका अहिन्दू मूलवासी मङ्गोलले कष्टै कष्टमा जीवन बिताउनु पर्यो, किनभने उनीहरूलाई सम्पूर्ण रूपमा त्यो विदेशी हिन्दू आर्य बाहुनहरूले नाङ्गो झार पारेको अवस्था थियो, सर्वहरा बनाएको अवस्था थियो, कङ्गाल बनाएको अवस्था थियो। त्यसले गर्दाखेरि हाम्रो जीवन ज्याइ धेरै दुःखदायी, धेरै पीडादायी थियो, पीडादायी अवस्था हो। र 500 वर्षको यो अन्तरालमा कुनै पनि त्यस्तो खालको चाहिँ अब एउटा परिवर्तनको निम्ति यो अन्याय अत्याचार, यो खालको चाहिँ दुष्टताबाट मुक्ति पाउने खालको निर्भीक कदम उठाउने कोही पनि त्यस्तो एउटा निडर, निर्भीक, योग्य एउटा चाहिँ महापुरुष नजन्मिएका त होइनन्। जस्तो त्यसमा हामीले इतिहासलाई फर्काइने भने सुखदेव गुरुङको इतिहास छ, विद्रोह गरेका छन् उहाँले होइन। त्यसपछि आएर लखन थापा मगर हुनुहुन्छ, त्यसपछि आएर पछिल्लो समयमा सांस्कृतिक क्रान्तिको लागि हाम्रो श्रीजङ्गा थेबेले गर्नुभयो। त्यसपछि आएर हाम्रो धनकुटाका रामलिहाङ रिदामाहाङले पनि विद्रोह नगरेका होइन। तर त्यो समयमा हाम्रो मान्छेहरू एकदमै त्यो सत्ता र शक्तिलाई हातमा लिएर हाम्रो मुलुकलाई एकदमै औपनिवेशिक रूपमा कज्याइरहेको शासकबाट चाहिँ हाम्रो मान्छेहरू एकदमै चाहिँ डराएर बाँच्नुपर्ने अवस्था थियो है। त्यसले गर्दाखेरि कसैले पनि त्यो चाहिँ एउटा हाम्रा महापुरुषले उठाएको मुद्दामा साथ दिन सक्ने परिस्थिति थिएन। त्यसले गर्दाखेरि अब हाम्रो त्यो सवालमा क्रान्ति गर्ने, त्यो सवालमा विद्रोह गर्ने हाम्रो महापुरुषहरूलाई उल्टो शासकहरूले विभिन्न ठाउँमा विभिन्न प्रकारले एकदमै चाहिँ क्रूरतापूर्वक ढङ्गले चाहिँ हाम्रो पुर्खालाई मारेको अवस्था छ र त्यो इतिहास हाम्रो अगाडि छँदैछ। त्यसपछि आएर हाम्रो मान्छेले कहिले पनि फेरि हिन्दू आर्य शासकको विरुद्धमा उनीहरूले आवाज उठाउने वातावरण नै बनेन। त्यो खालको उनीहरूसँग त्यो क्षमता नै भएन। किनभनेदेखि हाम्रो मान्छेहरू सम्पूर्ण रूपमा नाङ्गो झार पारेको कारणले गर्दाखेरि हाम्रो पुर्खाहरूलाई बिहान बेलुका छाक टार्न र आफ्नो बालबच्चालाई कसरी चाहिँ बचाउने र उनीहरूलाई कसरी खुवाउने भन्ने विषयमा नै उनीहरू चाहिँ उनीहरूको जीवन बित्यो। शासकको विरोध गर्ने त उनीहरूले कल्पना पनि गर्न सकेनन् है। त्यसले गर्दा लामो समयसम्म हामीले यति धेरै लामो समयसम्म हामीले त्यो हिजो शरणार्थीको रूपमा भित्रिएका विदेशी हिन्दू आर्य बाहुनहरूको चाहिँ त्यो एउटा चाहिँ दबदबा, उनीहरूको हेपाई थिचोमिचो सहेर बाँच्न बाध्य पारेको अवस्था थियो। तर यसै क्रममा अब हामी एउटा भाग्यमानी भन्नुपर्छ, कि हाम्रो मुलुकमा हाम्रो मङ्गोल वंशजबाट एउटा यस्तो व्यक्तित्वको जन्म भयो है, डिसेम्बर 7, 1939मा होइन। उहाँ हुनुहुन्छ निडर निर्भीक महापुरुष अमर डाक्टर गोपाल गुरुङ है। उहाँ जब जन्मिनुभयो, जब उहाँ चाहिँ हुर्किँदै जानुभयो, बढ्दै जानुभयो, पढ्दै जानुभयो, नेपालको इतिहासको विषयमा उहाँले खोज अनुसन्धान गर्न थाल्नुभयो र उहाँले देशका यो कुना कन्दरामा घुमेर अनि हामी यहाँका मूलवासी मङ्गोलको अवस्था, मूलवासी मङ्गोलले भोगिरहेको भुक्त भोगाई, मूलवासी मङ्गोलमाथि भइरहेको अन्याय अत्याचार, मूलवासी मङ्गोलमाथि भएको चाहिँ विभेदको विषयमा उहाँले धेरै अनुसन्धान गर्नुभयो र उहाँले एउटा यस्तो निचोड निकाल्नुभयो, केही गर्नुपर्छ अब एउटा चाहिँ मूलवासी मङ्गोलको एउटा मुक्तिको निम्ति, उनीहरूको स्वतन्त्रताको निम्ति, उनीहरूलाई मान्छे जस्तो भएर आफ्नो मुलुकमा बाँच्न पाउने अधिकारको निम्ति मैले केही गर्नुपर्छ भन्ने एउटा मान्यताका साथ उहाँले 1989मा जनवरी 1, 1989मा उहाँले चाहिँ मङ्गोल दर्शन जन्माउने काम गर्नुभयो है। किनभने
जहाँ जुन समयमा चाहिँ उहाँ नक्खु जेलमा हुनुहुन्थ्यो होइन,
मङ्गोल दर्शन जन्माउने काम गर्नुभयो, किनभने उहाँ 1972देखि नै उहाँले यहाँका मूलवासी मङ्गोल भूमिपुत्रको विषयमा आवाज उठाउँदै आउनुभएको थियो र विदेशी हिन्दू आर्यहरूको जुन उनीहरूको षड्यन्त्र, उनीहरूले गरेको हेपा नीतिको उहाँले भण्डाफोर गर्दै आउनुभएको स्थिति थियो। त्यसै क्रममा उहाँ एउटा मङ्गोलको छोरा एउटा चाहिँ पत्रकारिता क्षेत्रमा उहाँ एउटा चाहिँ त्यस्तो हस्ती हुनुहुन्थ्यो जुन चाहिँ अहिलेसम्मको इतिहासमा गोपाल गुरुङ जस्तो एउटा निडर निर्भीक पत्रकार पनि सायद नेपालमा छैनन्, जसले जस्तोको तस्तै सेतोलाई सेतो कालोलाई कालो भनेर लेख्न सक्ने त्यो खुबी, त्यो निडर, त्यो क्षमता चाहिँ भएको एउटा व्यक्तित्व गोपाल गुरुङ एउटा जर्नालिस्ट भएर आउनुभयो र उहाँले आफ्नो पत्रकारिताको माध्यमबाट नै उहाँले देख्नुभएका सबै कुरालाई उहाँले लेख्दै आउनुभयो, बोल्दै आउनुभयो र पछि गएर उहाँको जुन त्यो 2024 सालदेखि नै हो होइन, 2024 सालदेखि नै उहाँले पत्रकारिता गर्दै आउनुभएको र उहाँले लेख्नुभएको जुन त्यो एउटा लेखहरू नै पछि गएर सङ्कलन बनेर एउटा त्यसको एउटा त्यसले किताबको रूप लियो होइन, जो चाहिँ नेपाली राजनीतिमा अधिकार सच्चाइ भन्ने पुस्तक उहाँले लेख्नुभयो 1984मा।
त्यो लेखाइ चाहिँ 2024 सालदेखि थियो होइन।
त्यसपछि आएर त्यो किताब जब बजारमा आयो, त्यसपछि आएर यो देशका, यो मुलुकका विदेशी हिन्दू आर्य बाहुनहरूको सत्ताको एउटा चाहिँ जग चाहिँ हल्लियो। हल्लिएपछि उनीहरूले चाहिँ एकदमै गोपालको किताबले चाहिँ उनीहरूलाई चाहिँ एकदमै अनि थर्कमान बनाएपछि त्यसपछि गोपाल गुरुङलाई पहिला फकाउने कामहरू भए है। गोपाल गुरुङलाई राजा महेन्द्रले फकाउने काम भयो, त्यसपछि आएर पछि गएर उसको देहान्त भयो र गोपाल गुरुङको राम्रो एकदमै सङ्लो मनले एकदमै पवित्र जुन उहाँको एउटा सुझाव थियो चाहिँ महेन्द्र राजाले मनन गरेकै हुन् है, मनन गरेकै हुन्, तर एप्लाई गर्न नसक्नु चाहिँ किनभने उसको वरिपरि सबै बाहुनै बाहुनले उसलाई घेरेर आएको थियो है। प्लस त्यसमा उसको आफ्नै फ्यामिली पनि एकदमै सङ्कुचित विचार भएका चाहिँ उसको फ्यामिलीहरू थिए, जो अहिले पनि बाँचिरहेको छ।
यो चाहिँ दरबारभित्र बाँचिरहेको छ, त्यसले धेरै दुःख भोगेर मर्नुपर्छ भनेर गोपाल गुरुङले भन्नुभएको थियो। त्यो भोगिरहेछ त्यसले अहिले महेन्द्रको बुढीले है भोगिरहेछ। त्यसले गर्दाखेरि गोपाल गुरुङको त्यो एउटा निर्भीक र एउटा सङ्लो मनले चाहिँ एउटा चाहिँ स्वच्छ मनले सबैको कल्याणको निम्ति महेन्द्र राजालाई जुन 45 मिनटसम्म उहाँले जुन एउटा सुझाव दिनुभएको थियो त्यो राजाले मनन गरेको हो। त्यो राजाले मनन गरेर एप्लाई गर्ने सम्बन्धमा उहाँले नसोचेको पनि होइन, सोचेको पनि थियो होला। त त्यसै कारणले महेन्द्र राजालाई चाहिँ मारिएको पनि हो। उहाँ आफ्नो कालगतिले मर्नुभएको होइन, उहाँलाई मारिएको, फ्यामिलीबाटै मारिएको। त्यो फ्यामिली चाहिँ फेरि ब्राह्मणबाट परिचालित हो, त्यसले गर्दाखेरि उहाँलाई मारियो होइन। त्यसपछि आएर गोपाल गुरुङले फेरि पनि राजा चाहिँ अब वीरेन्द्र भए, बाल्य अवस्थामा नै 2028 सालमा उनी राजा भए। राजा भइसकेपछि त्यसपछि उहाँलाई पनि फेरि त्यही नै उसको जुन बुवालाई सुझाव दिएको थियो त्यही सुझाव उहाँलाई फेरि दिनुभयो। अनि चाहिँ नेपालमा चाहिँ अब लोकतान्त्रिक गणतन्त्र होइन, धर्मनिरपेक्ष र प्रान्तीयता घोषणा गरिदिनुपर्छ अब, किनभने विश्वमा यो अब एकात्मक शासन प्रणाली अथवा राजतन्त्रात्मक प्रणालीहरू चाहिँ अब संसारबाट हट्दै गएकोले तपाईँले यो गर्नु चाहिँ अति उत्तम हुनेछ र यो यदि तपाईँले गर्नुभयो भने संसारको इतिहासमा तपाईँहरू एउटा चाहिँ यस्तो खालको चाहिँ एउटा चाहिँ इतिहास बन्नेछ नेपालको राष्ट्र संस्थाको, त्यो चाहिँ एकदम सम्मानित हुनेछ भनेर उहाँले धेरै सम्झाउनु भयो। तर त्यसको बदलामा राजा वीरेन्द्रले उहाँलाई के के यस्तो कुरा नबोलिदिने, यस्तो कुरा नलेखिदिने भन्ने विषयमा उहाँलाई चाहिँ मेची अञ्चलका चाहिँ अञ्चलाधीश, अञ्चल सुरुमा अञ्चल सदस्य, पछि अञ्चलाधीश, त्यसपछि आएर के भन्छ मन्त्री, त्यसपछि आएर एम्बेसडरका थुप्रो प्रलोभनहरू उहाँलाई आए। तर उहाँले कहिले पनि त्यसलाई इन्कार गर्नु, स्वीकार गर्नुभयो, त्यसलाई इन्कार गर्नुभयो। उहाँले सिधै भन्नुहुन्थ्यो, मेरो यो सङ्लो मनले दिएको जुन सुझाव छ यो चाहिँ तपाईँहरूबाट मैले केही पाउँछु भन्ने आशाले होइन, यो चाहिँ समस्त यहाँका राष्ट्र संस्था लगायत समस्त नेपालीहरूको, नेपाली जनताको भलाइको निम्ति मैले भनेको भनेर चाहिँ, अनि यो मैले तपाईँले दिने यो प्रलोभनमा मैले 80 पैसा हिन्दू मूलवासी मङ्गोलहरूको अस्तित्व र उनीहरूको चाहिँ अधिकारलाई चाहिँ म कहिले पनि यसलाई चाहिँ म दाउमा पार्दिनँ, अर्थात् यसलाई चाहिँ गुलामीको चाहिँ एउटा चाहिँ म बन्धनमा यसलाई म बाँध्न सक्दिनँ भनेर उहाँले जब उहाँले त्यो लिनु भएन, नमान्नु भएन, त्यसपछि आएर बाहुनहरूको साम दाम दण्ड भेट हुन्छ उनीहरूको। अनि त्यसले गर्दा उहाँलाई पहिला फकाइयो, त्यसपछि उहाँलाई लोभ देखाइयो होइन, त्यसपछि आएर उहाँ मान्नु भएन, त्यसपछि उहाँलाई के गर्नु दण्डको कुरा आयो। दण्डको कुरा आएपछि उहाँलाई अनि 1984मा जब उहाँ किताब प्रकाशित भएपछि उहाँलाई दुईटा राजद्रोहीको मुद्दामा राजगद्दी ताक्यो, साम्प्रदायिक फैलायो भने उहाँलाई जेलमा हालियो। उहाँलाई है भद्रगोल जेलमा उहाँलाई चाहिँ अनकनौन टाइमको लागि जेल हालिएको, 3 वर्षको लागि होइन है। मान्छे भन्छ 3 वर्ष 3 वर्ष होइन, उहाँलाई अनकनौन टाइम भनेको अब पूर्वपक्ष भनेको के हो, 3 वर्ष भने तोकिन्छ, तोकिँदैन। पूर्वपक्ष भनेको त्यो आजीवन पनि हुनसक्छ होइन। तर जब उहाँलाई त्यो जेलभित्र हालिएपछि गोपाल गुरुङले त्यसपछि उहाँले अब मैले लेखेर बोलेर जुन खालको चाहिँ एउटा मङ्गोल मुक्तिको आवाज उठाएँ, यहाँको चाहिँ एकमुठी शासकहरूलाई पनि मैले सम्झाएँ, त यिनीहरूले मेरो त्यो कुरा सुनेन, उल्टो मलाई किन्ने काम गर्यो, अब मैले यसलाई साङ्गठनिक रूपमा यो आवाज उठाउनुपर्छ भनेपछि उहाँले भद्रगोल जेलभित्र नै उहाँले मङ्गोल दर्शन जन्माउनु भएको है। मङ्गोल दर्शन उहाँले 1989 जनवरी 1मा उहाँले चाहिँ भद्रगोल जेलभित्र नै उहाँले यो दर्शन जन्माउनु भएको।
1989 कि 1991
1989मा उहाँले चाहिँ भद्रगोल जेलभित्र मङ्गोल दर्शन जन्माउन काम गर्नुभयो। त्यसपछि आएर जब उहाँ त्यो चाहिँ एउटा पूर्वपक्षको लागि जानुभएको अनकनौन टाइम भनेपछि अब त्यो समयको कुनै त्यहाँ चाहिँ ऊ भएन होइन। जानुभएको मान्छे कसरी चाहिँ उहाँ 3 वर्षमा छुट्नुभयो भन्दाखेरि त्यो समयमा जब उहाँ चाहिँ जेलभित्र पर्नुभयो, जेलभित्र परेपछि नेपालमै भएका धेरै अब चाहिँ जनताहरूले उहाँको रिहाईको निम्ति चाहिँ पञ्चायत चाहिँ व्यवस्थाका सरकारलाई अनुरोध गरे। त्यो होइन, त्यति मात्रै होइन, विश्व इन्टरनेसनल लेभलबाट चाहिँ पत्रकार महासङ्घहरूले होइन यहाँको पञ्चायती सरकारलाई दबाब दिए होइन, रिहाईको निम्ति दिए, रिहाईको लागि दबाब दिए।
रिहाईको निम्ति।
यहाँसम्म कि के अरे विश्व पत्रकार महासङ्घले कि एउटा पत्रकारलाई समाउनु भनेको एउटा चाहिँ राज्यको राष्ट्रको चाहिँ शासकको चाहिँ जरा हल्लिनु हो। त्यसले गर्दा उहाँको चाहिँ निशर्त उहाँलाई चाहिँ रिहाई गर्नु भन्ने खालको ठुल्ठुलो दबाब आइरहेको थियो होइन। त्यसपछि आएर के भयो, त्यसै समयमा फेरि के छ भने एक प्रकारको विश्वमा चाहिँ एउटा लोकतन्त्रको चाहिँ एउटा उदय भइरहेको एउटा अवस्था थियो है। त्यसै सन्दर्भमा भन्नुपर्दा दक्षिण अफ्रिकामा पनि एउटा चाहिँ त्यो रिभोल्युसन आइरहेको थियो। त्यहाँको चाहिँ जो नेल्सन मण्डेलालाई त्यहाँका एक मुठी बाहिर आएका गोरा शासकले होइन, ऊ 27 वर्षको आजीवन कारावास जेल जीवन बिताइरहेको अवस्था, त्यसमा चाहिँ त्यो नेल्सन मण्डेलाका चाहिँ जुन मुद्दा र उहाँको चाहिँ जुन एजेन्डालाई चाहिँ त्यहाँका नवयुवा काला युवाहरूले जब बुझेपछि 27 वर्षको उहाँको जेल बसेपछि त्यो एक प्रकारको त्यहाँका चाहिँ शासकहरूको विरुद्धमा युवा शक्ति चाहिँ उर्लिरहेको अवस्था थियो। त्यसपछि आएर त्यो सफल पनि भयो र त्यहाँ पनि एक प्रकारको चाहिँ लोकतन्त्रको उदय भयो, नेल्सन मण्डेलाको रिहाई भयो र त्यहाँ कालाहरूको काला मूलवासीको जित भयो। त्यसैको असरको रूपमा नेपालमा पनि के भयो, 46 को जनआन्दोलन चर्किरहेको थियो, त्यो जनआन्दोलन चर्किरहेको थियो। अनि पछि आएर त्यो 46 सालमा जनआन्दोलन सफल भएपछि त्यसपछि आएर जब विश्वको दबाब र परिवर्तनको कारणले, त्यो शासकको माया दयाले होइन, उनीहरू त जसरी पनि गोपाललाई त्यहाँ तुनिराख्नुपर्छ, त्यसलाई त्यहीँ सडाउनुपर्छ भनेर भन्ने त रामचन्द्र पौडेल त्यो विदेशी हो, त्यो रामचन्द्र पौडेल विदेशी, सिक्किमेली रामचन्द्र पौडेल र जयप्रसाद प्रकाश गुप्ताले त गोपाल गुरुङलाई चाहिँ जेलमै सडाउनुपर्छ भन्ने खालको चाहिँ एउटा चाहिँ षड्यन्त्रकारी यिनीहरू होइन। त्यो खालको अवस्था हुँदाहुँदै पनि त्यो बाहुनले नचाहँदा नचाहँदै पनि यो संसारको परिवर्तनको कारणले गर्दाखेरि उहाँलाई 3 वर्षमा छोड्न बाध्य भएर उहाँ जनवरी 1 1989 उहाँ चाहिँ भद्रपुर जेलबाट छुट्नु हुँदाखेरि त्यतिखेर उहाँले चाहिँ त्यो मङ्गोल दर्शन लिएर मङ्गोलको झन्डा होइन, अनि मङ्गोलको मेनिफेस्टो होइन, सबै कुरो लिएर उहाँ निस्किनु भएको थियो। त्यसले गर्दा त्यसपछि जब उहाँ निस्किनु भएपछि त्यसपछि उहाँले 46को जनआन्दोलन पश्चात नेपालमा के आयो भने एउटा परिवर्तन आयो होइन। यहाँ चाहिँ के भयो, बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आइसकेपछि अनि गोपाल गुरुङ बाहिर निस्केपछि अब नेपालमा केही मात्रामा भए पनि, पुरै नभए पनि केही मात्रामा पनि परिवर्तन आयो। अब यो मेरो मङ्गोल सङ्गठनलाई चाहिँ म के गर्छु, दर्ता गर्छु भनेर उहाँ चाहिँ के गर्नुभयो, त्यसपछि उहाँ दर्ता प्रोसेसमा जानुभयो। दर्ता प्रोसेसमा जाँदाखेरि अनि निर्वाचन आयोगका बाहुनहरूले अर्थात् समग्र सत्तामा भएका बाहुनहरूले, आखिर बाहुन त बाहुनै हो नि होइन, लोकतन्त्र आए पनि चाहिँ बहुदलीय व्यवस्था आए पनि आखिर त शासक त पुरानै हो नि त, पुरानै संरचना, पुरानै नीति, पुरानै व्यवस्था छ नि त। त मान्छे पनि तिनै हुन् र व्यवस्था पनि त्यही नै हो, एउटा व्यवहार पनि त्यही नै हो।
व्यवहार पनि त्यही नै हो,
त्यसले गर्दाखेरि जब 46 सालको जनआन्दोलनबाट चाहिँ नेपालमा बहुदल व्यवस्था आयो, तर गोपाल गुरुङको लागि त्यो बहुदलीय व्यवस्था आएको होइन रहेछ। अर्थात् यहाँको 80% हिन्दू मूलवासी मङ्गोलको निम्ति आएको बहुदलीय व्यवस्था थिएनछ। त्यो चाहिँ बाहुनहरूले विभिन्न नाम, विभिन्न रङमा, विभिन्न प्रकारले ठगी खाने र देशलाई लुटिरहने एउटा चाहिँ परिवर्तन मात्रै आएको रहेछ। किनभनेदेखि जब गोपाल गुरुङ बहुदलीय व्यवस्था आइसकेपछि उहाँ फेरि पनि निर्वाचन आयोगमा गएर आफ्नो सङ्गठनलाई दर्ता गर्न जाँदाखेरि त्यहाँका बाहुनले उहाँलाई कस्तो खालको जवाब दियो भने, यो मङ्गोल शब्द चाहिँ साम्प्रदायिक शब्द हो, जबसम्म तिमीले यो मङ्गोल शब्दलाई हटाएर ल्याउँदैनौ, यो आकाशमा जुन र घाम रहेसम्म तिम्रो सङ्गठन दर्ता हुँदैन भनेर उहाँलाई चाहिँ त्यो खालको चाहिँ एउटा वर्णभेदी नीति, एउटा चाहिँ भनौँ न एउटा चाहिँ एउटा गोपाल गुरुङको चाहिँ एउटा मङ्गोल भन्ने अधिकारलाई त्यहाँ कुण्ठित गरेर चाहिँ उहाँलाई पठाइयो। त्यसपछि गोपाल गुरुङ कहिले पनि झुक्नु भएन। गोपाल गुरुङ त्यो चान्चुने व्यक्तित्व हुनुहुन्न थियो। बाहुनले जे भन्यो त्यही मान्ने, बाहुनले भने जस्तो घुँडा टेक्ने व्यक्तित्व उहाँ हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो, म मङ्गोल भएको नाताले मैले मङ्गोल भन्न पाउनुपर्छ भनेर त्यसपछि उहाँले निर्वाचन आयोगबाट निस्केपछि उहाँ के गर्नुभयो, उहाँले कानुनी लडाइँ लड्न सुरु गर्नुभयो कि उहाँले गएर सर्वोच्च अदालतमा उहाँले मुद्दा हालेर उहाँले चाहिँ म मङ्गोलले मङ्गोल भन्न नपाउनु यो कस्तो खालको बहुदलीय व्यवस्था हो, कस्तो खालको चाहिँ यो परिवर्तन हो, के मङ्गोलले मङ्गोल भन्न नपाउने भन्ने खालको चाहिँ उहाँले एउटा चाहिँ आधार बनाएर उहाँले चाहिँ मुद्दा हाल्नुभयो र उहाँले 18 वर्षसम्म उहाँले चाहिँ मुद्दा लड्नुभयो। 18 वर्षसम्म चाहिँ मङ्गोल दर्शनलाई उहाँलाई चाहिँ के भन्छ दर्ता गर्ने वातावरण बनेन है, किनभने निर्वाचन आयोग सबै आयोगहरूमा त बाहुनै बाहुन हो, उनीहरूको चाहिँ सबै नीति एउटै हो। त्यसले गर्दाखेरि उहाँले चाहिँ 18 वर्षसम्म दर्ता नपाउँदा उहाँले आफ्नो सङ्गठनलाई दर्ता नपाए पनि आफ्नो ढङ्गले सङ्गठनको विधि विधान अनुसार उहाँले आफ्नो सङ्गठनलाई अगाडि बढाइरहनु भयो, सङ्गठनको कार्यक्रम गरिरहनु भयो। तर अहिले हाम्रो मान्छेहरूको मानसिकता के छ भने दर्ता गरेन भने के भन्छ यो अवैधानिक रे, त्यसपछि आएर के भन्छ यो के भन्छ यो उच्छृङ्खल रे होइन, अनि त्यसपछि आएर कानुन विपरीत रे, त्यसपछि आएर यो के भन्छ यो गतिविधि गर्ने यो माओवादीले जनयुद्ध गरेको गतिविधिलाई के भन्छ त्यसलाई त्यस्तो परे, त्यसरी हाम्रो मान्छेले व्याख्या गर्छन्।
अवैधानिक।
त्यस्तो होइन। हामीले राजनीति गर्ने भनेको हाम्रो दर्शन र विधानले हो।
हामीलाई राजनीति गर्न बाहुनको नीतिले होइन। यदि बाहुनको नीति अनुसार राजनीति गर्ने त हामीले किन राजनीति गर्ने? उसको जति पनि विधि विधान त्यो मानेर गए भइगयो नि, होइन र? हामीले राजनीति किन गर्छौँ भने हाम्रो मूल्य र मान्यता, हाम्रो कुराहरू त्यहाँ स्थापित गर्नको निम्ति हामी राजनीति गर्ने हो त। आखिर होइन, राजनीति गर्नुको कारण त्यो हो नि त।
वास्तविकता त यो हो नि होइन,
हाम्रो प्रतिकूलमा रहेका कुराहरूलाई हामी अनुकूलतामा ढालेर उनीहरूको कुरा हामीले मान्ने, हाम्रो कुरा उनीहरूले मान्ने बनाउने चाहिँ राजनीति हो नि त हाम्रो, होइन? तर साथीहरू त त्यो खालको चाहिँ अहिले अपव्याख्या गरेर विभिन्न प्रकारका कुराहरू, राजनीति कहिले पनि निर्वाचन आयोगले हामीलाई सिकाउने होइन। राजनीति हामीले गर्ने र निर्वाचन आयोगले हामीले सिकाउने हो। हामीले नीति बनाएर हाम्रो नीति चाहिँ निर्वाचन आयोगले एप्लाई गर्नुपर्छ, होइन?
एप्लाई गर्ने हो,
त्यो पोलिटिक्स भनेको। तर हाम्रो साथीहरू त अहिले उनीहरूको व्याख्या छ, होइन, त्यो एकदमै अपव्याख्या हो। त्यसो भए त गोपाल गुरुङ पनि 18 वर्षसम्म त के हुनुभयो, उहाँ पनि त अवैधानिक हुनुभयो, होइन? उहाँले राजनीति नगर्नु पर्थ्यो, होइन? आफ्नो कार्यक्रम अगाडि नबढाउनु पर्थ्यो, होइन?
दर्तै थिएन
दर्तै थिएन त उहाँ पनि अवैधानिक हुनुभयो नि त, होइन? त्यसले गर्दाखेरि त्यो खालको व्याख्या अहिले गर्छन् साथी, त्यो एकदम गलत व्याख्या हो। पोलिटिक्स भनेको चाहिँ हाम्रो दर्शन, मेनिफेस्टो र हाम्रो चाहिँ विधानले गर्ने हो। त्यसले गर्दाखेरि त्यसरी गोपाल गुरुङ 18 वर्षसम्म जब उहाँले आफ्नो सङ्गठनलाई, आफ्नो दर्शन अगाडि बढाइरहनु भयो र त्यसमा साथ दिने केही ऐतिहासिक व्यक्तित्वहरू हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरि त्यसपछि आएर उहाँले के गर्नुभयो, 64 सालमा आएर हाम्रो चाहिँ जब 62-63को जनआन्दोलन सफल भयो, त्यसपछि आएर यो मुलुकबाट के भन्छ यो राज संस्था फ्याल्ने काम भयो। त्यसपछि नेपालमा नयाँ एउटा चाहिँ युगको सुरु भयो, लोकतन्त्र आयो। त्यसपछि आएर फेरि पनि अनि 64 सालमा जब हाम्रो पहिलो संविधान सभाको चुनाव घोषणा भएपछि फेरि हामी सङ्गठन दर्ता गर्नु गयौँ। त्यतिखेर पनि बाहुनहरूले लोकतन्त्र आइसकिसकेपछि पनि अब लोकतन्त्र भन्ने एउटा चाहिँ जुन एउटा यो प्रणाली, यो संसारकै उत्कृष्ट प्रणाली हो। यो अवस्थामा आइसक्दा पनि बाहुनहरूले गोपाल गुरुङलाई अथवा मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता दिने चेष्टा गरेन। अन्तिम घडी, अन्तिम दिनको अन्तिम घडीमा नदिएपछि गोपाल गुरुङले त्यसपछि आएर बाहिर निस्केर भन्नुभयो। उहाँले के भन्नुभयो भने अब म यो राष्ट्रमा, यो राष्ट्रका विदेशी बाहुनले मलाई न्याय दिएनन्, अब म अन्तर्राष्ट्रिय लेभलमा जान्छु र अन्तर्राष्ट्रिय मिडियालाई बोलाएर चाहिँ मेरो चाहिँ म माथि भएको अन्याय अत्याचार, जुन परिवर्तनको चाहिँ अनुभूति, परिवर्तनको उपभोग मैले गर्न पाइनँ भने चाहिँ म अब अन्तर्राष्ट्रिय चाहिँ एउटा मिडियालाई म भन्छु भनेर जब उहाँले भन्नुभयो, त्यसपछि बाहुन तर्सेर फेरि फर्काएर बोलाएर अन्तिम घडीमा चाहिँ रजिस्ट्रेसन गरेको हाम्रो सङ्गठन हो है, मङ्गोल नेसनल अर्गनाइजेसन, होइन?
2064 सालमा। हजुर।
र त्यसपछि आएर तपाईँलाई म त्यो पृष्ठभूमि मैले बताएँ, होइन? अनि त्यसपछि आएर के भयो, गोपाल गुरुङको जुन सिद्धान्त मङ्गोल दर्शन अनुसार उहाँले के गर्नुहुन्थ्यो भने, के थियो भनेदेखि अब आर्यलाई सङ्गठनको सदस्यता दिनु त परे जाओस्, होइन? आर्य नारीहरू बिहा गर्ने साथीहरूलाई समेत साधारण सदस्य दिने हाम्रो नीति थिएन, सङ्गठन नीति थिएन, होइन? तर जब उहाँको दुःखद निधन भयो 2073 जेठ 28 गते, होइन? त्यसपछि आएर जब यो सङ्गठनका कार्यवाहक प्रेसिडेन्ट हाम्रो बुद्धलालजीको हातमा जब सङ्गठनको बागडोर गयो, त्यसपछि आएर उहाँले त्यसलाई अपव्याख्या गर्न थाल्नुभयो। जबकि 64 सालको हाम्रो संविधान सभाको चुनावमा हामीले कहीँ कतै पनि त्यतिखेर खसारे भन्ने थिएन, त्यतिखेर अन्य भन्ने थियो, होइन? खसारेलाई अन्य भन्ने थियो, त्यो अन्यलाई समावेश गरिएको थिएन। त्यतिखेर तत्कालीन हाम्रो चाहिँ सचिव कृष्णबहादुर तामाङ हुनुहुन्थ्यो, उहाँ नै हो सबै कुरो गर्ने र उहाँलाई सघाउने मै हो, काठमाडौँ बस्ने हामी दुई नै हो, हामीले गर्थ्यौँ र उहाँले चाहिँ जो सबै बन्द सूचीहरू उहाँले बुझाउने, त्यसमा मैले बाहिर भूमिका खेल्थेँ, मैले सहयोग गर्थेँ, त्यसमा कुनै पनि त्यो खसारे समावेश गरिएको थिएन। 70को चुनावमा पनि त्यहाँ चाहिँ खसारे हामीले पछि त्यहाँ चाहिँ त्यो अन्य खसारे अहिलेको खसारे भन्नेलाई हामीले त्यहाँ समावेश गरेका थिएनौँ, होइन? तर पछि जब 74को चुनाव आयो, उहाँको दुःखद निधनपछि 74को चुनावमा आइसकेपछि उहाँले हाम्रो कार्यवाहक प्रेसिडेन्टले कस्तो खालको अपव्याख्या गर्नुभयो भने लोकतन्त्रमा बाहुनलाई हाल्नुपर्छ भनेको उहाँले एउटा चाहिँ गैरजिम्मेवारपूर्ण काम गर्नुभयो, जो सङ्गठनको नीति विपरीत। ए बाबा, यदि मङ्गोल नेसनल अर्गनाइजेसनभित्र आर्यलाई साधारण सदस्य चाहिँ दिन नमिल्ने अनि नेता चाहिँ बनाउनु मिल्ने, त्यो बाहुनले जे जे भन्यो त्यही मानेपछि त हाम्रो सङ्गठन त ध्वस्त भइगयो नि त, हाम्रो सङ्गठनको सिद्धान्त सिद्धिको त। अब त्यो नेता भएपछि त्यसले साधारण सदस्य भन्दा पनि माथि होइन त्यो मान्छे। त्यति पनि उहाँले एउटा व्याख्या विश्लेषण नगरिकन आर्य के भन्छ यो चाहिँ लोकतन्त्रमा आर्य बिना हुँदैन भन्ने खालको कुरा गर्छ।
त्यसलाई त मानव अधिकारसँग जोड्नु भएको छ नि त फेरि उहाँहरूले।
अनि त्यो मानव अधिकारसँग मानव अधिकार जोड्नु त ठिक हो, तर मानव अधिकारमा झन् मानव अधिकारको चाहिँ एउटा चाहिँ भनौँ न एउटा चाहिँ त्यसको सुन्दर पक्ष भनेको, सुन्दर एउटा त्यसको चाहिँ मान्यता मूल्य भनेको मङ्गोलले मङ्गोल भन्न पाउनुपर्छ, आर्यले आर्य भन्नु पाउँछ, निग्रोले निग्रो भन्नु पाउनुपर्छ भन्ने पो त मानव अधिकारको त्यसको व्याख्या त। अनि आर्यलाई मङ्गोल बनाउने, मङ्गोललाई आर्य बनाउने, आर्य र मङ्गोललाई निग्रो बनाउने, त्यो मानव अधिकारभित्र पर्ने कुरा हो। त्यस्तो पनि मानव अधिकार हुन्छ। एउटा कुरा त्यो हो। अर्को कुरो के हुन्छ भने हामी भर्खर जन्मेर बामे पनि सरेका छैनौँ। आर्य यहाँको शासक 500 वर्ष भयो हाम्रो देश लुटेको होइन। अब त्यो बालक बामे सर्दै गरेको बालकले 500 वर्षको त्यो बुढोलाई चाहिँ समानुपातिको कोटा दिनुपर्ने, त्यो पनि मिल्छ?
अनि बाहुनलाई माइनस गरेर राजनीति गर्न सकिँदैन भन्ने उहाँहरूको व्याख्या छ नि त।
बाहुनले माइनस गरेर राजनीति गर्न सकिँदैन भन्ने उहाँको जुन एउटा व्याख्या छ त्यो उहाँको गलत व्याख्या हो। यदि त्यसो हो भने त उहाँले गोपाल गुरुङलाई नै, उहाँले गोपाल गुरुङको सिद्धान्तलाई नै उहाँले के गर्नुभयो, अपव्याख्या गर्नुभयो।
कसरी अब व्याख्या गर्नु?
गोपाल गुरुङले सङ्गठन नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन किन जन्माउनु भयो भन्दाखेरि त्यसको मूल्य र मान्यता भनेको काङ्ग्रेस बाहुनको, एमाले बाहुनको, माओवादी बाहुनको, राप्रपा बाहुनको, सबै बाहुनै बाहुनको, मङ्गोल त कोही पनि छैन। त्यसले गर्दाखेरि अब मङ्गोलको निम्ति आफ्नै साझा घर चाहिन्छ भनेर उहाँले आफ्नो ज्यानलाई त्यत्रो चाहिँ खुकुरीको धारमा राखेर जन्माउनु भएको होइन। फेरि मङ्गोलको घरभित्र उहाँले गोपालले भन्नुभएको छ साझा घर हो, यहाँको 80% हिन्दू मूलवासी मङ्गोलको मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ साझा घर हो भनेर भन्नुभएको ठाउँमा अब त्यहाँ बाहुन पनि हालेपछि मङ्गोलको साझा घर भयो।
मूल घर हो
त्यसको अर्को कुरो म तपाईँलाई के भन्छु भने उहाँहरूले त्यो संसारको प्र्याक्टिस पनि हेर्नुपर्छ उहाँहरूले है। जस्तो सङ्गठन र पार्टीमा फरक छ होइन, त्यहाँ बिग डिफरेन्स छ त्यहाँ होइन।
त्यहाँ त बिग डिफरेन्स, भेरी बिग डिफरेन्स।
अब सङ्गठन जस्तो तपाईँलाई म के भन्छु भने प्यालेस्टाइन अर्गनाइजेसन छ होइन, मुस्लिम लिग छ।
अथवा मुस्लिम लिग,
प्यालेस्टाइन अर्गनाइजेसनमा त्यहाँ इजरायलीलाई सदस्य मिल्छ? इजरायली त पीडक हो होइन। त्यो पीडकबाट चाहिँ मुक्ति पाउनको निम्ति पीडितले चाहिँ अब चाहिँ प्यालेस्टाइन अर्गनाइजेसन खोलेको हो नि त। फेरि त्यसमा पीडकलाई नै लिएर त्यहाँ समावेश गरिन्छ। मुस्लिम लिगमा तपाईँ जानुहोस्, मुस्लिम लिगमा चाहिँ त्यहाँ गएर चाहिँ आर्यलाई त्यहाँ सदस्य दिन मिल्छ?
हिन्दूलाई अथवा बुद्धलाई, क्रिस्चियनलाई
मिल्छ? दिन मिल्छ? मिल्दैन नि। अर्थात् नारी सङ्गठनमा गएर पुरुषलाई हाल्न मिल्छ?
अथवा दलित सङ्गठन भनौँ
दलित सङ्गठनमा गएर बाहुन गएर त्यहाँ सदस्य गर्न मिल्छ? त्यसले गर्दाखेरि यो होइन, त्यसलाई म त उहाँहरूलाई के चाहिँ म कुरा गर्छु भने के अरे हाम्रो बुद्धलालजीलाई के म लगेर जोड्न चाहन्छु भने जस्तो केपी ओली प्रधानमन्त्री हुँदाखेरि ओलीहरूको त्यहाँ चाहिँ एउटा कार्यक्रम भयो थियो मन्त्री क्वार्टरभित्र, प्रधानमन्त्री क्वार्टरभित्र होइन।
अथवा हाम्रै जातिको भनौँ न, राई सङ्गठन, गुरुङ सङ्गठन होइन,
त्यो ओलीहरूको कार्यक्रममा अन्य पत्रकार, ओली बाहेक अन्य पत्रकारलाई प्रवेश दिएन
त्यो त बाहिरकै थियो नि त।
होइन, बाहिर बाहिर आएको थियो भनेपछि यति कुरा नबुझ्ने पनि नेतृत्वमा बसेर कसरी चाहिँ यो सङ्गठनलाई अथवा यो मुलुकलाई चाहिँ म चाहिँ हाँक्छु भनेर भन्ने एउटा कुरो म त्यहाँनिर। त्यसले गर्दाखेरि गोपाल गुरुङले त्यो नबुझेको होइन, म अहिले त्यो कुरो म अहिले के तपाईँको यो मिडियामा म के भन्दिनँ, भोलि गएर यो बिस्तारै थाहा हुने कुरा हो र भोलि गएर यो जनताले आफैले बुझेर यसको चाहिँ न्याय गर्ने काम चाहिँ जनता आफैले गर्नुपर्छ है, जनता आफैले गर्नुपर्छ।
त्यो उहाँहरूले चाहिँ किन बुझेनन् त? पार्टी भनेको चाहिँ सबै कुरा
यदि मैले गल्ती गर्दैछु भने जनता सधैँ लाटो हुँदैन, सूर्यलाई हत्केलाले छेक्ने काम गर्नु हुँदैन, सूर्यलाई हत्केला छेकेर छेकिँदैन होइन।
होइन। अब्राहम लिङ्कनले नै भन्नुभएको छ नि, कुनै मान्छेलाई कुनै दिन मात्र मूर्ख बनाउन सकिन्छ र कुनै मान्छेलाई केही समय मूर्ख बनाउन सकिन्छ र सबै मान्छेलाई सबै समय मूर्ख बनाउन सकिँदैन, होइन?
त्यो हो, त्यो हो, उहाँ त्यही त होइन। यसो भन्नुभएको छ अब्राहम लिङ्कनले के भन्नुभएको छ भने थोरै मान्छेलाई धेरै दिनसम्म ढाँट्न सकिन्छ होइन, धेरै मान्छेलाई धेरै दिन ढाँट्न सकिँदैन होइन।
ढाँट्न सकिन्छ।
त्यसले गर्दाखेरि यदि मङ्गोल नेसनल अर्गनाइजेसनभित्र बाहुनलाई चाहिँ अब चाहिँ विभिन्न बहानामा चाहिँ नेता र नेतृत्व दिने भने त मङ्गोल नेसनल अर्गनाइजेसनभित्र बस्नुको औचित्य के भयो? त्यो त लिम्बुवान खम्बुवान जस्तो भयो, तामसालिङ जस्तो भयो, मगराज जस्तो भयो, भएन र। अनि त्यसले गर्दाखेरि उहाँको भनाइ र उहाँको व्याख्या अनुसार त गोपाल गुरुङ नै अलोकतान्त्रिक हुनुभयो। गोपाल गुरुङले चाहिँ के भन्छ यो साधारण सदस्य नदिने भन्नुभएको छ होइन, उहाँले नेता बनाइदिनु भयो। अर्को कुरो गोपाल गुरुङको दुःखद निधनभन्दा अगाडि 2072मा जब संविधान लागू भयो त्यतिखेर गोपाल गुरुङले के भन्नुभएको थियो भने, भाइ यो संविधान पनि यो कुनै नयाँ संविधान होइन, यो कुनै परिवर्तनको संविधान होइन, यो लोकतन्त्र भन्ने नाम आवरणमा मात्रै लोकतन्त्र आयो, तर यसका तर बाध्य भएर यो चाहिँ अब बाहुनले लोकतन्त्र घोषणा गरेर बाध्य भए, तर यसका भित्रका अन्तर्वस्तु चाहिँ जम्मै टोटली हिन्दूवाद छ।
बाध्य भएर
अझ डरलाग्दो गरेर यिनीहरूले हिन्दूवादलाई बलियो बनाएका छन्, किनभने गाईलाई जस्तो हो तस्तै उनले राष्ट्रिय गाई जनावर राखेका छन्, झन्डा जस्तो हो तस्तै उनीहरूले त्यो राखेका छन्, होइन, नेपाली सेनालाई चाहिँ जस्तो तस्तै उनीहरूले त्यो राखेका छन्।
झन्डालाई, नेपाली सेनालाई,
अर्को कुरो के चाहिँ छ भने सबैमा त्यो छ।
प्रहरी सेनामा होइन, प्रहरीमा
त्यसले गर्दाखेरि अर्को कुरो अझ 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 डरलाग्दो के चिज छ भने चाहिँ 72को संविधानको धारा 84को 1 र 2 को चाहिँ स्पष्टीकरणमा त अझ त्यहाँ के लेखेको छ भने खसारे भन्नाले त्यहाँ चाहिँ दशनामी, सन्यासी, पुरी, बाहुन, क्षेत्रीय हुन् जनाउँछ भनेर उसले स्पष्ट भनेको छ।
सत्य सेवामा सुरक्षा भन्नु
भनेपछि यो त 2072को संविधान त के हो, अझ खतरा बनेको छ हाम्रो लागि, जहाँ कि उनीहरूले आफ्नो नस्ललाई उनीहरूको वर्णलाई त्यो भित्र उनीहरूले समावेश गरेको छ भने हाम्रो मङ्गोलहरूको वर्णलाई त मङ्गोल वर्ण त चाहिँ समावेश गरेको छैन। त्यसले गर्दा उहाँले के भन्नुभएको थियो, यो संविधान पनि हाम्रो यहाँका 80 पैसा हिन्दू मूलवासी मङ्गोलको निम्ति बनिएको कुनै नयाँ संविधान होइन भाइ, त्यसले यो संविधानलाई पनि विरोध गर्नुपर्छ, त विरोध गर भनेर उहाँले निर्देशन दिनुभएपछि त्यो विरोधमा चाहिँ बुद्धलालजी आफै पनि हुनुहुन्थ्यो।
होइन, पाँचवटा त्यस्तो धाराहरू छ।
सुन्नु है, सुन्नु न, उहाँ त्यो गोपाल गुरुङले जब निर्देशन दिनुभयो यो संविधान लोकतान्त्रिक संविधान होइन, यसलाई विरोध गर्नुपर्छ भाइ र विरोध गर भन्दाखेरि त्यो विरोध गर्ने लहरमा उहाँ पनि कालोपट्टि लाएर बस्नु भएको थियो है।
हजुर
2072को संविधान चाहिँ लागू भएपछि त्यो संविधान हाम्रो होइन भनेर त गोपाल गुरुङले लेख्न लगाएर मैले लेखेर रिन्सेन दोर्जे र मैले चाहिँ विभिन्न चाहिँ हामीले चाहिँ एउटा यो कूटनीतिक नियममा हामीले बुझाएका छौँ, त्यसको प्रमाण मसँग छ अझै पनि। भने गोपाल गुरुङ मरेपछि त्यही अलोकतान्त्रिक संविधान भनेर गोपाल गुरुङले भनेको संविधानलाई बुद्धलालजीले लोकतान्त्रिक संविधान भन्ने अनि लोकतान्त्रिक संविधान अनुसार हामी जानुपर्छ, बाहुनलाई पनि चाहिँ नेता बनाउनुपर्छ भनेर भन्नुभएपछि यो कस्तो खालको व्याख्या हो? तर यो म के भन्छु भने यसको पछाडि केही रहस्य छ। भोलि गएर यसको खोजी नीति र यसको अध्ययन अनुसन्धान चाहिँ जनता आफैले गर्नुपर्छ, किनभने जनता जहिले पनि अब चेतनशील बन्दै जाने अगाडि बढ्ने कुरा हो, लुकेर ढाँटेर छलेर राजनीति गर्नु हुँदैन है। त्यसले गर्दाखेरि यसै मैले भन्नु, तपाईँले सोध्नुभएको जुन प्रश्नको मैले पृष्ठभूमि बताएँ, किन स्पष्ट हुनु पर्यो, प्रश्न हुनु पर्यो नि त, प्रश्न हुनु पर्यो।
होइन, ओके, होइन, मैले यहीँ नै प्लस के गर्न चाहेँ भन्दाखेरि ओके ओके
होइन ठिक छ, म पहिला यो प्रश्नमा उत्तर दिन्छु कि त्यसै कारणले गर्दा 74को चुनावमा जब चाहिँ हाम्रो चुनावको चाहिँ आह्वान भयो, त्यसपछि आएर मैले कार्तिकको 22 गते हाम्रो चाहिँ निर्वाचन आयोगले हामीलाई सर्वदलीय मिटिङ बोलायो है। सर्वदलीय मिटिङ बोलायो, कहाँ बोलायो भन्दाखेरि अन्नपूर्ण होटेलको चाहिँ सभा हलमा हामीलाई चाहिँ निर्वाचन आयोगले बोलायो। त्यसमा चाहिँ अब जीवनलाई मैले लिएको थिएँ, किनभने मलाई त्यो कम्प्युटर ल्यापटप चलाउन त्यति ज्ञान नभएकोले उनीहरूले ल्यापटप चलाउने कम्प्युटर सहित र ल्यापटप चलाउने ज्ञान भएको आफ्नो लिएर आउनु भनेको कारणले मैले उसलाई लिएर गएको थिएँ।
मान्छे लिएर आउनु भनेर
त्यसले गर्दा हामी त्यहाँ गयौँ। त्यहाँ मिटिङमा हामी समावेश हुनु बित्तिकै त्यहाँ के कुरा के रहेछ भन्दाखेरि समानुपातिक समावेशीको विषयमा चाहिँ त्यहाँ कुरा आएको रहेछ होइन। र बाहुनहरूले बनाएको नियम यो बनाउने चाहिँ बाबुराम भट्टराई यो फटा हो, यो बाबुराम भट्टराई विद्वान होइन, यो त एकदमै अदृश्य, यो चाहिँ एकदमै धूर्त र अदृश्य चाहिँ मङ्गोललाई सखा पार्ने यसको रणनीति हो।
ध्रुव
थ्रेसहोल्ड लगाउनु पनि यही नै हो, समानुपातिक समावेशी ल्याउनु पनि यही नै हो, यो बदमास हो है। त्यसले गर्दा जब त्यहाँ हामीले हलमा बसेर जब कुराहरू छलफल भयो, 31.2 को कुरा आयो त्यहाँ। 31.2 कुनै पनि सबै सङ्गठनभित्र सबै पार्टीभित्र चाहिँ समानुपातिक समावेशीमा खसारे हाल्नुपर्ने र अन्य प्रदेशको हकमा चाहिँ त्यहाँको जनसङ्ख्याको अनुपातमा भन्ने खालको कुरा आयो। ए बाबा, सबैभन्दा पहिला के प्रष्ट बुझ्नुपर्छ भने एउटा मूर्ख मान्छेले बुझ्ने कुरा हो कि एउटा सामान्य मान्छेले बुझ्ने कुरा हो। के हो भने समानुपातिक प्रणाली भनेको इङ्ग्लिसमा रिजर्भेसन कोटा भन्छ, रिजर्भेसन कोटा भन्छ त्यसलाई होइन। रिजर्भेसन कोटा हो। रिजर्भेसन कोटा कसका लागि? विश्व मान्यता अनुसार रिजर्भेसन कोटा कसको लागि भन्दाखेरि रिजर्भेसन कोटा भनेको राज्यबाट पछाडि पारिएका होइन, उत्पीडित भएका, जो आफ्नो सामर्थ्यले चाहिँ त्यो राज्यको त्यो शक्तिमा पुगेर आफ्नो अधिकारको विषयमा कुरा राख्न सक्दैन, त्यो समुदायलाई चाहिँ हामीले चाहिँ त्यो रिजर्भेसन कोटा अन्तर्गत उसलाई त्यहाँ लगेर उसले आफ्नो मूल्य मान्यता, आफ्नो अधिकार, आफ्नो चाहिँ सम्पूर्ण कुराको विषयमा उसले आवाज उठाउन सकोस् भन्न खातिर त्यो बनिएको है।
उत्पीडित भएका
तर जब बाहुन आफै यो देशमा 500 वर्षदेखि शासक भएको छ, डाडु पनि उसकै हातमा छ, फेरि त्यही बाहुनलाई समानुपातिक रिजर्भेसन कोटामा उसलाई चाहिँ कोटा दिनु भनेको त हिजो अस्ति मात्रै मैले एउटा पत्रिका पढेको थिएँ, स्याङ्जामा हो कि कहाँ हो, एउटा बाहुनले बनाएको, हिन्दूले बनाएको कथित दलितको नाममा स्कलरसिप निस्किएको छ होइन।
स्कलरसिप निस्किएको छ भरे त्यो स्कलरसिप चाहिँ बाहुनकै छोरा गएर दलित बनेर त्यो स्कलरसिप आफ्नो नाम पारेर जान लागेको छ। त्यो कुरो पछि थाहा भएपछि, पत्रकारहरूले थाहा भएपछि यता गरेर चाहिँ पछि गएर त्यो मुद्दा मामला गयो। भने मैले भन्नु खोजेको के भने दलितको नाममा आएको कथित बनाइएको दलितको बनाइएको एउटा चाहिँ जनताको नाममा आएको रिजर्भेसन के भन्छ त्यो स्कलरसिप पनि बाहुनले आफू दलित बनेर जान त्यतिसम्म निच काम गर्छ, त्यतिसम्म यिनीहरू तल्लो स्तरमा गिर्न सक्छन् बाहुनहरू भन्ने कुरो त उनीहरूको क्रियाकलापले देखाउने कुरा हो नि। त्यसले गर्दाखेरि भन्न खोजेको के भने रिजर्भेसन कोटा पनि त्यस्तै नै हो। यो चाहिँ सत्ता र शक्तिबाट पछाडि पारिएका हैन, जो चाहिँ आफ्नो सामर्थ्यले त्यो सत्ता र शक्तिमा पुगेर आफ्नो हक अधिकारको विषयमा उसले चाहिँ आफ्नो त्यहाँ चाहिँ आवाज उठाउन राख्न सक्दैन, त्यसको निम्ति हो भनेर राखेको चिज बाहुन आफै के भयो। अब यहाँका मूलवासी मङ्गोलहरू गोपाल गुरुङ महापुरुष अमर डाक्टर गोपाल गुरुङको कारणले देशव्यापी रूपमा मङ्गोल जागेर आइरहेको देखेर डरले अब सत्तामा समग्रमा सत्ता पनि उसकै हातमा, समानुपातिक रूपमा ऊ आफैले लुटेर जाने र फेरि पनि उसले चाहिँ एउटा चाहिँ भनौँ न बहुसङ्ख्यक मूलवासी मङ्गोललाई चाहिँ सबै प्रकारले कमजोर बनाउने अनि एकमुठी बाहुन चाहिँ फेरि सबै प्रकारले सक्षम हुने खालको उसको नीति अप्नाएर यो विश्व व्याख्या अनुसार उसले चाहिँ विश्व व्याख्या विपरीत उसले चाहिँ समानुपातिक कोटामा ऊ आफू हुनुपर्छ भन्ने जुन मुद्दा ल्यायो त्यहाँ, त्यसपछि त्यसलाई हामीले केही काङ्ग्रेसको बाहुनले त्यसलाई मान्यो, एमालेको बाहुनले त्यसलाई मान्यो, राप्रपाको बाहुनले त्यसलाई मान्यो, माओवादीको बाहुनले त्यसलाई मान्यो, प्रायः सबै हनुमन्तेहरूले पनि मान्यो। त त्यहाँ विरोध गर्ने भनेको अलिकति भनेको कुमार लिङ्गदेनजीले अलिकति कुरा उठाउनु भएको थियो होइन। अनि त्यसपछि आएर सबभन्दा धेरै विरोध गर्ने भनेको हाम्रो सङ्गठन र के भन्छ यो हाम्रो दलित तत्कालीन दलित जनजाति पार्टीका विश्वनाथ पासवानले पनि उहाँले विरोध गर्नुभयो कि तपाईँहरू आफै 500 वर्षदेखि हाम्रो देशमा शासन गर्दै हुन्छ, फेरि समानुपातिक तपाईँलाई कसरी हाल्ने, यो त विश्व व्याख्या मान्यता विपरीत हुन्छ भनेर भन्दाखेरि अब त्यहाँ त्यो प्रश्न गर्दाखेरि त्यहाँका ती कर्मचारीहरूले, आयुक्तहरूले, माननीयहरूले के भने यो चाहिँ अब तपाईँहरूकै जस्तै पार्टीहरूले संसदबाट पारित गरेर ल्याएको, हामीले त्यहाँ एप्लाई गर्ने मात्रै हो, हामी त कर्मचारी मात्रै हो भन्ने खालको कुरा लिएर उहाँ तर्किने कामहरू गर्नुभयो। हुनु पनि हो, त्यो चाहिँ के भने संसदबाट पारित गरेर आयो नि त, काङ्ग्रेस, एमाले, माओवादी यी ठुला पार्टीले पारित गरेर ल्याएका हुन् नि त। के यसको यिनीहरूको षड्यन्त्र के हो भने कुनै पनि हालतमा मङ्गोलमाथि उठ्न नदिनुको षड्यन्त्र हो नि त होइन। कुनै पनि मङ्गोलको पार्टीभित्र हाम्रो विरुद्धमा कुनै कुरा हुन्छ कि यिनीहरूले हाम्रो विरुद्धमा षड्यन्त्र गर्छ कि भन्ने कारणले सुराकी रूपमा उनीहरूकोमा चाहिँ त्यो बहानामा चाहिँ हाम्रो सङ्गठनभित्र पठाउन खोजेको हो नि त उनीहरूले। त्यति कुरो पनि हाम्रो मान्छे नबुझ्ने। अब हाम्रो सङ्गठनभित्र बाहुन नेता भएपछि अनि हामीले बाहुनको विरुद्धमा कुरा गर्न पाइयो? पाइएन नि त। त्यसले गर्दाखेरि त्यो कुनै पनि हिसाबले तर्कपूर्ण थिएन। त्यसपछि आएर त्यो खालको कुरा चाहिँ मैले त्यति नै खेर मिटिङ हुँदाहुँदै मैले के भने भने त्यो छतबाट निस्केर मैले बुद्धलालजीलाई मैले फोन गरेँ, ल बुद्धलालजी प्रेसिडेन्ट कार्यवाहक प्रेसिडेन्ट यहाँ यस्तो यस्तो भइरहेछ, अब यो समानुपातिक कोटामा 31.2 खसाएर हाल्नुपर्ने भन्ने यहाँ भइरहेछ, यो त अब हाम्रो सङ्गठनको नीति विपरीत हो होइन, अब हामीले यसलाई चिरेर जानुपर्छ होइन, यसलाई चाहिँ अब हामीले चिरेर जानुपर्छ भनेर मैले भने। त्यसपछि मैले उहाँलाई के भने भने तपाईँहरू आउनुहोस्, अब हाम्रो मेजर फाइभको मान्छे काठमाडौँ भेला आउँ र मैले यस्तो राम्रो सुझाव दिएको मैले उहाँलाई, मैले त्यो समीक्षा मिटिङमा उहाँलाई भनेको, उहाँको पछि लाग्ने लन्ठुहरूले कुरा बुझेनन् होइन, कुरा बुझेनन्। मैले के भनेको थिएँ भने तपाईँहरू आउनुहोस् र हामी मेजर फाइभको चाहिँ मान्छे बसेर सचिवालयको मिटिङ बसेर हामी के गरौँ, यो चाहिँ विश्व मान्यता विपरीत हो होइन, र हाम्रो सङ्गठनमा चाहिँ यो सङ्गठन भएकोले हामी कुनै पनि हालतमा कुनै पनि बहाना हामी आर्य हाल्न सक्दैनौँ भनेर चाहिँ निर्वाचन आयोगलाई होइन एउटा पत्र दिउँ, एउटा प्रधानमन्त्रीलाई दिउँ, एउटा चाहिँ युएनलाई दिउँ होइन, र एउटा त्यसपछि गएर हामी के गरौँ, सर्वोच्चमा गएर चाहिँ हामी मुद्दा हालौँ होइन, हामी कानुनी लडाइँ लडौँ न। गोपाल गुरुङलाई हामीले सिकाउनु पर्छ त। गोपाल गुरुङलाई चाहिँ 46 सालको जनआन्दोलन प्रस्ताव दर्ता हुन जाँदाखेरि यो मङ्गोल शब्द तैँले हटाएर नल्याएसम्म आकाशमा जुन यो छ आकाशमा हुन्जेल त्यो दर्ता हुँदैन भन्दाखेरि गोपाल गुरुङले त्यसै हार खानु भएको थियो। ए हो, ए तपाईँ बाहुनले भन्नुभएको ठिकै होला अब भनेपछि उहाँले चाहिँ ल मङ्गोल मात्रै होइन आर्य पनि थपेर मङ्गोल आर्य सङ्गठन बनाएर ल्याउनु भयो त। उहाँले लड्नु भएन नि, उहाँले लड्नुभयो कानुनी लडाइँ, हामी पनि त्यही लडाइँलाई फेरि निरन्तर दिदिउँ भने मैले उहाँलाई भन्दाखेरि उहाँले होइन हालै जानुपर्छ भनेर कुरा गर्नुभयो। त्यतिखेर शक्ति भाइ आफै त्यहाँ हुनुहुन्थ्यो। त्यसपछि मैले तत्कालीन प्रवक्ता हुनुहुन्थ्यो हाम्रो थमन बुढा मगर, अनि त्यसपछि आएर सबै साथीहरू मैले फोन गर्दा उनीहरूले के भन्थ्यो भने हेट हाल्नु हुँदैन, कसरी हाल्ने, हामी छेत्री बाहुन हाल्ने जानु हुँदैन भनेर भनेको थियो। पछि त अनि मैले बोलाएँ उहाँहरूलाई, मैले बोलाएँ। त्यसपछि उहाँहरू 22 गते मिटिङ, 23 गते आउँछ भनेर कुरेर पछि आएन, 24 गते आएन, 25 गते आएन, 26 गते आएन, 27 गते आएन, कार्तिक होइन,
त्यो चाहिँ कुन महिना हो? कुन महिना?
2074 को
74 कार्तिक महिना होइन, अनि 27 गते पनि आएन, एकैचोटि उहाँहरू 28 गते बिहान आइपुग्नु भयो है। 28 गते बिहान आइपुग्नु भयो एकैचोटि। 29 गते हाम्रो चाहिँ अब बन्द सूची बुझाउँछ। त्यसपछि उहाँहरूले आउनुभएपछि के गर्नुभयो, डडाङ र ड्रुङ गरेर उहाँ चाहिँ के गर्नुपर्छ, अपव्याख्या गर्दै चाहिँ खसारे हाल्नै पर्छ लोकतन्त्रमा भनेर गोपाल गुरुङलाई अलोकतान्त्रिक बनायो त्यहाँ। 2072 संविधान असंविधान होइन भाइ यो भनेर उहाँले गोपाल गुरुङले भनिरहनु भयो, विरोध गर्नु लगाइरहनु भयो। आज बुद्धलालजीहरूले विरोध गर्नुहुन्न, उहाँले स्वीकार गर्नुभयो। भनेपछि त के भयो, यसले के देखायो भने गोपाल गुरुङ चाहिँ अलोकतान्त्रिक व्यक्तित्व बन्नुभयो, बुद्धलालजी चाहिँ के हुनुभयो, लोकतान्त्रिक व्यक्तित्व बन्नुभयो है। गोपाल गुरुङ हुँदा उहाँले संविधान विरोध गर्नुभयो, गोपाल गुरुङको दुःखद निधनपछि उहाँले संविधान विरोध गर्न चाहनुभयो, लोकतान्त्रिक संविधान भन्न थाल्नुभयो होइन। त्यसले गर्दाखेरि त्यसपछि आएर जब उहाँहरू 28 गतेको चाहिँ बिहान आइपुग्नुभयो, त्यसपछि आएर हामीले हुँदैन, खसारे हाल्नु हुँदैन, बरु हामीले यो पनि एउटा विकल्प निकाल्नु, बरु समानुपातिक हामी किन लड्ने, समानुपातिक नलड्ने हामी प्रत्यक्ष लड्नु, प्रत्यक्षमा त खसारे हाल्नु पर्दैन होइन भनेर हामीले भन्दाखेरि सङ्गठन समाप्त हुन्छ अरे। उहाँको कस्तो तर्क हो, सङ्गठन समाप्त हुनु भनेको त अथवा नेपालमा लोकतन्त्र
बाहुन नहाल्दाखेरि सङ्गठन समाप्त हुने हो र भनेको।
बाहुन हालेन भने चाहिँ समाप्त हुने रे। अर्को कुरो के छ भने लोकतान्त्रिक पार्टी हाम्रो हो, लोकतन्त्र आवाज उठाउने हाम्रो हो, त्यसले त हामीले चाहिँ त्यहाँ भाग लिन भने यो लोकतन्त्र नै कोल्याप्स हुन्छ भन्ने खालको उहाँको तर्क। त्यो केटाले सुन्दा पनि लाजमर्दो कुरो कि मुलुकमा लोकतन्त्र कोल्याप्स हुनलाई यहाँको दुई तिहाई पार्टीहरूले चाहिँ लोकतन्त्रको विरुद्धमा जानुपर्छ होइन, त्यसपछि त कोल्याप्स हुने कुरा हो। उहाँको तर्क त्यस्तो खालको थियो कि त्यसले गर्दाखेरि त्यसपछि उहाँले बलजफ्ती गरेर उहाँले जाने काम गर्नुभयो। तर मैले त्यसपछि ल त्यसो भए मैले त्यसो म तत्कालीन सचिव भएको नाताले ल त्यसो भए जाने नै हो भने तपाईँ जाने हो भने यो यो कारणले जाने, यो यो कारणले हामी जाने भनेर चाहिँ हामी यसलाई चाहिँ एउटा मिटिङ गरेर माइन्डिङ गरेर जाउँ भनेर मैले भनेँ। त्यसपछि मैले माइन्डिङको निम्ति मैले माइन्डिङ चाहिँ बुक निकाल्दाखेरि मलाई माइन्डिङ गर्नु पनि दिनु भएन उहाँहरूले है, माइन्डिङ गर्नु दिनु भएन, माइन्डिङ नगरी गएको यो कुरो खासै भने होइन। उहाँले त्यतिखेर के भन्नुभयो, मैले त साथ दिनँ। हाम्रो तत्कालीन कोषाध्यक्ष दिनेश बान्तालाई के भन्नुभयो, तपाईँले मलाई साथ दिनुहोस्, यसको जिम्मेवारी म लिन्छु, मेरो गर्दन गए पनि जाओस्, तर हामी सहभागी हुनुपर्छ भनेर बुद्धलालजी त्यस्तो खालको चाहिँ उहाँले जिद्दी गरेपछि उहाँको कार्यकर्ताहरूले उहाँलाई सहयोग गर्दा मैले सहयोग गरिनँ। मैले त्यसपछि मलाई माइन्डिङ गर्दैछु, मैले हात उठाएँ, मैले कुर्सीमा मैले हात उठाएर यसमा मेरो सहमत छैन होइन, यसमा मेरो सहमत छैन, यसमा म सहमति गर्दिनँ, मेरो सहमत पनि छैन, मैले यसो भन्थेँ। त्यसपछि तुरुन्तै मैले चाहिँ यो विषयमा मैले चाहिँ एउटा भोइस क्लिप मैले चाहिँ गरेर मैले संसारभरि मैले सोचेँ, अझै पनि कुदिरहेको छ, त्यो मेरो प्रमाण हो होइन, म त्यसमा संलग्न छुइनँ भन्ने चाहिँ मेरो प्रमाण हो। त्यसपछि चाहिँ अनि जब उहाँले समीक्षा मिटिङ जब हामीले चाहिँ चुनाव सिद्धियो, मङ्सिर महिना चुनाव सिद्धिएपछि मङ्सिर पुसभरि पनि उहाँले समीक्षा मिटिङ बोलाउनु भएन। अनि त्यसपछि म आफैले भने समीक्षा मिटिङ बोलाउन, अब हाम्रो अब चुनावमा होमिलो हो, आखिरमा चुनावले त परिणाम त केही पनि दिएन होइन, सबै ठाउँमा सबैको चाहिँ जमानत नै कोलाप्स भयो, त्यसको जिम्मेवारी पनि उहाँले लिनुपर्छ होइन। हामीले कुनै पनि ठाउँमा सहभागी हुँदाखेरि हाम्रो परिस्थिति र हाम्रो उसलाई हेरेर हामीले लिने हो। जमानत कोलाप्स भएको छ धेरै उम्मेदवारहरूको, त्यसको जिम्मेवारी बुद्धलालजीले लिनुपर्छ होइन। त्यसपछि जब उहाँले कुनै पनि त्यो चाहिँ त्यत्रो चुनाव सिद्धिएर चाहिँ समय गइसक्यो, उहाँले समीक्षा मिटिङ बोलाउन लाउनु भएन। तर मैले आफैले सचिव भएको नाताले उहाँलाई फोन गरेर चाहिँ कार्यवाहक प्रेसिडेन्ट समीक्षा बोलाउनु पऱ्यो भन्दाखेरि बोलाउनु न भनेर भन्नुभयो उहाँले। अनि बोलाउनु, तर बोलाउँदा चाहिँ त्यो सबैलाई नबोलाउनु, केन्द्रीय सदस्यलाई मात्रै बोलाउनु भनेर उहाँले भन्नुभयो है। अब देशभरिबाट उठेका उम्मेदवारहरूलाई समीक्षा मिटिङको अर्थ के हुन्छ, देशभरिबाट उठेका उम्मेदवारहरूलाई बोलाएर समीक्षा गर्ने हो होइन। कहाँनिर कस्तो खालको वातावरण बन्यो, कहाँनिर कस्तो खालको चाहिँ एउटा परिस्थिति भयो, गल्ती कमजोरी कहाँ भयो, राम्रो कहाँ भयो भनेर चाहिँ सुझबुझ गरेर त्यसलाई समीक्षा गरेर आगामी दिनमा कमी कमजोरी भयो त्यसलाई चाहिँ सुधार लाने भन्ने एउटा चाहिँ त्यसको चाहिँ एउटा निचोड ल्याउने हो। तर उहाँले के गर्नुभयो, सबै उम्मेदवार नबोलाउनु, केन्द्रीय सदस्यलाई मात्रै बोलाउनु भन्थ्यो। त्यो त केन्द्रीय सदस्य त उम्मेदवार कति थिएनन्, कोही त अब चौथो राष्ट्रिय महाधिवेशनदेखि चुनाव हुन्जेलसम्म अनुहारै नदेखेको केन्द्रीय सदस्यहरू थिएन, त्यस्तो मान्छेहरू बोलाउनु लाग्यो। अनि मैले भने ठिकै छ भनेर मैले अब उहाँ प्रेसिडेन्ट, कार्यवाहक प्रेसिडेन्ट भएको मैले त्यसै गरेँ। पछि जब चुनाव के अरे हाम्रो माघको 10-11 गते हाम्रो समीक्षा मिटिङ भयो, समीक्षा मिटिङमा चाहिँ उहाँले पुरै इन्कार गर्नुभयो, पुरै चाहिँ त्यो जिम्मा लिने इन्कार गर्नुभयो होइन। उहाँले कार्तिकको 28 गते जुन खालको जिम्मेवारी म लिन्छु भन्नुभएको थियो त्यो पुरै जिम्मेवारी उहाँले लिन इन्कार गर्नुभयो। अनि अर्को कुरो के भने नेताहरू बहानाको मात्रै नेताहरू भए है, सैद्धान्तिक रूपमा यथार्थको नेताहरू भएनन्। र त्यो समयमा जब त्योभित्र छलफल भए, बहस भए, त्यसपछि हामीले छलफल गर्दै जाँदाखेरि धेरै कुराहरू भए। मैले जुन कुरा उहाँलाई 22 गतेको मैले उहाँलाई मिटिङ हुँदाहुँदै हलबाट बाहिर निस्केर मैले सम्झाएको थिएँ। त्यसपछि के भयो, 28 गते 29 गते सबै हाम्रो बन्द सूची बुझाइयो है। 29 गते बन्द सूची सबै खसारे हालेर सबै बुझाइयो है। अब मङ्सिर 3 गते निर्वाचन आयोगले सूचना निकाल्यो एउटा, क्या के सूचना निकाल्यो भने खसारे हाल्नु नपर्ने कारणसहित दर्ता गर्न आउनु भनेर चाहिँ सूचना निकाल्यो।
फेरि
फेरि किनभने त्यो किन त्यस्तो भएछ भनेदेखि हाम्रो दलित जनजाति पार्टीका चाहिँ अध्यक्ष विश्वनाथ पासवानले चाहिँ उहाँले चाहिँ सर्वोच्चमा मुद्दा हाल्नु भएको रहेछ होइन। अब मेरो दलित जनजातिमा त बाहुन त दलित जनजातिमा त आउँदैन, अब के मैले चुनावै नलड्नु भन्ने खालको चाहिँ तर्कसहित उहाँले चाहिँ के अरे मुद्दा हाल्नु भएको रहेछ। अब दलित जनजाति पार्टीमा त बाहुन त दलित जाने कुरा आएन, दलित जनजाति बनेर जाने कुरा आएन नि त होइन। त्यसपछि आएर अनि निर्वाचन के अरे सर्वोच्च अदालत के भनेछ, निर्वाचन आयोगलाई निर्देशन दिएछ त्यो अनिवार्य छैन भनेपछि निर्वाचन आयोगले मङ्सिर 3 गते अनि खसारे हाल्नु नपर्ने कारण चाहिँ दर्ता गर्न आउनु भनेर भन्यो। मैले बुद्धलालजीलाई त्यतिखेर भनेको थिएँ हामी मुद्दा हालौँ, यो मङ्गोलको अर्गनाइजेसन हो, मङ्गोलको अर्गनाइजेसनमा चाहिँ आर्य समावेश हुने यो कुनै पनि विश्वको एउटा परिभाषाभित्र पर्दैन भनेर हालौँ भने हामीले मुद्दा हालेको त फैसला हाम्रो पक्षमा हुन्थ्यो रहेछ नि त, हाम्रो सङ्गठनमा आर्य हाल्नुपर्ने थिएन रहेछ नि त होइन। अब त्यसो भए के उहाँहरूकै तर्क अनुसार सर्वोच्च सभा पनि अलोकतान्त्रिक देखियो नि त होइन। किन सर्वोच्च अदालत त अलोकतान्त्रिक देखियो, किन अलोकतान्त्रिक देखियो भने सर्वोच्च सभाले नै खसारे हाल्नु नपर्ने चाहिँ उसले चाहिँ आदेश दिएपछि त सर्वोच्च सभा पनि उहाँहरूको परिभाषा अनुसार अलोकतान्त्रिक देखियो।
सर्वोच्च अदालत, सर्वोच्च अदालत।
सर्वोच्च अदालत होइन, सर्वोच्च अदालत पनि त एउटा लोकतान्त्रिक देखिएन नि त होइन, किन खसारे बिना पनि दर्ता गर्नु पायो। अर्को कुरो के भन्छ चाहिँ दलित जनजाति पार्टी पनि त अलोकतान्त्रिक देखियो, किन त्यो खसारे हाल्नु नपर्ने भयो, त्यस्तो तर्क दिएर उहाँले गर्नुभयो। यदि मैले भनेको कुरा उहाँले मान्नुभएको भए हाम्रो सङ्गठनमा दुई धार हुने कुरो पनि थिएन, तर उहाँहरूको यो चाहिँ एउटा चाहिँ दीर्घकालीन योजना नै थियो भन्ने मैले बुझ्छु। यसको पछाडि त्यसले गर्दा म के भन्छु, जनतालाई यसको जिम्मा बनिदिन्छु, यसलाई यसको पछाडि चाहिँ आगामी दिनमा यसको चाहिँ लेखाजोखा हुनुपर्छ। जनता जनार्दन हुन् होइन, जनता नै सबै कुरो हो, जनताले यसको पछाडिको रहस्य खोजेर पत्ता लगाउनुपर्छ। यदि त्यो मैले भनेको कुरा मानेर चाहिँ हामीले त्यो चाहिँ सर्वोच्च अदालतमा त्यो निवेदन दिएको भए हामीले खसाइ हाल्नुपर्ने थिएन, हाम्रो यो त्यो विवाद हुने थिएन र हामीले हाम्रो सङ्गठन दुई धार हुने थिएन। त्यो जब माघको 11 गते 10 गते हाम्रो जब के अरे समीक्षा मिटिङ भयो, उहाँले टोटली चाहिँ त्यो जिम्मा लिन मान्नु भएन होइन, मान्नु भएन। यो विषय मैले राखेँ, यदि तपाईँले मैले भनेको कुरो मानेको भए सङ्गठनमा खसाइ हाल्नुपर्ने स्थिति आउने थिएन। त्यसको उदाहरण त नि मङ्सिर 3 गते जुन दलित जनजाति पार्टीले चाहिँ सर्वोच्च अदालतमा दिएको निवेदनले त प्रमाणित गर्यो त होइन। भन्दाखेरि भावनामा भएका नेताहरू स्तम्भ मात्रै क्या, तर हाम्रो सिद्धान्तले के भन्दैछ, सिद्धान्तले के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरो छुटाउन नसक्ने, के भन्छ अन्डा बेचेर पनि मङ्गोललाई सहयोग गर्ने, कागती बेचेर पनि मङ्गोललाई सहयोग गर्ने, कुखुरा चल्ला बेचेर पनि मङ्गोललाई सहयोग गर्ने, सुँगुरको पाठा बेचेर पनि मङ्गोललाई सहयोग गर्ने, अनि बाख्रा पाठा बेचेर मङ्गोललाई सहयोग गर्ने, त्यो भावनाको मायाको राजनीति भयो। तर सङ्गठनको सिद्धान्तले के भन्दैछ, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने त्यो एउटा दक्षता नभएको नेताहरू सबै उहाँपट्टि लाग्यो।
विधि र प्रक्रियाले के भन्छ?
विधि र प्रक्रिया के हो होइन, सङ्गठनको नीति के हो, त्यसको विधि प्रक्रिया के हो, त्यो नबुझेको। जय मङ्गोल चाहिँ चाहिन्छ, मङ्गोल हामीलाई हुने मङ्गोलको भावनाले ओतप्रोत भएर मङ्गोलको मायाले ओतप्रोत भएको चाहिँ हो, तर सङ्गठनको त्यसको चाहिँ यथार्थ के हो, त्यसको विधि र प्रक्रिया के हो भनेको चाहिँ नबुझेको का उहाँपट्टि एकपट्टि लागे।
विधि र प्रक्रिया चाहिँ के हो?
त्यतिखेर हामीले तर्क गर्दाखेरि श्याम लिम्बू भाइ जिउँदै हुनुहुन्छ, त्यो इतिहासमा म कहिले बिर्सिन्न। भोलि गएर मैले आफ्नो गोपाल गुरुङले देखाउनु भएको बाटोमा हिँड्दै गर्दाखेरिको मैले जीवन ज्याएमा मैले आफ्नो चाहिँ एउटा जीवन लेख्ने क्रममा श्याम भाइलाई म कहिले भुल्न सक्दिनँ। उहाँले के भन्नुभयो, यदि तपाईँ खसारे मान्नुहुन्न भने तपाईँले चाहिँ के भन्छ, तपाईँको नागरिकता फ्याल्नुहोस्, तपाईँको चाहिँ लाल पूर्जा फ्यालिदिनुहोस्, तपाईँ चाहिँ चोक चोकमा गएर चाहिँ गोरु काटेर देखाउनुहोस्। त्यस्तो शब्द उहाँले प्रयोग गर्यो। त्यो त आदिवासीले भन्ने, त्यो त जनजातिहरूले भन्ने, त्यो त डरछेरुवाले भन्ने कुरा उहाँले भन्नुभएको छ है। र त्यतिखेर मैले उहाँलाई के भनेको छु भने तपाईँहरू डाक्टर गोपाल गुरुङको चाहिँ निर्भीक अनुयायी होइन, तपाईँहरू चाहिँ आज आदिवासी जनजातिको चाहिँ र बाहुनको चाहिँ असल प्रवक्ता भएर आउनुभएको छ। तपाईँहरूको कुराले त्यही नै प्रमाणित गर्छ। त्यसले गर्दा तपाईँले जय मङ्गल भन्न पनि सुहाउँदैन। मैले यसो भनेको थिएँ उहाँहरूको ग्रुपलाई, जय मङ्गल भन्न सुहाउँदैन, तपाईँले जय मङ्गल नभन्नुहोस्, तपाईँहरूले नमस्कार गर्नुहोस् भनेर मैले भन्दाखेरि अनि फेरि सूर्य गुरुङले के भन्नु, नमस्कार त कहाँ गर्नु, जय मङ्गलै गर्नुपर्छ भन्ने सूर्य गुरुङ हो होइन।
र हामीले यो आवाज उठाउँदाखेरि गोपाल गुरुङको सिधा सङ्गठनमा आएर खस आर्य हाल्नु हुँदैन र आदिवासी जनजाति स्वीकार गर्नु हुँदैन भन्ने विषयमा त्यहाँ तर्क भइरहँदा उतैपट्टिको दुई तिनजना बुढाहरूले आँसु पनि चुहाएका थिए, रोको पनि थिए, आदि खस आर्य त हाल्नु हुँदैन थियो भनेर रोको पनि छन्। तर के भयो, झापाली र इलामेलीको त्यो एक खालको चाहिँ त्यो एउटा ग्रुपमा उहाँ एउटा चाहिँ जतापट्टि माहौल त्यतापट्टि लाग्ने उहाँ बाध्य भएर मात्रै हो, उहाँ उतापट्टि लाग्नुभयो,
भावनात्मक बह भनौँ न,
भावनाले उहाँलाई बगाएर लग्यो होइन। त्यसले गर्दा मैले के भन्नु खोजेँ भने त्यसपछि आएर हामीले के गर्यौँ, त्यो कुराहरू जब त्यहाँ विवाद भएपछि हामीले के गर्यौँ, हामीले त्यो बैठक बहिष्कार गऱ्यौँ। त्यहाँबाट चाहिँ हाम्रो तपाईँले जुन अघि सुरुमा राख्नु प्रश्नको उत्तर अब आउँदैछ होइन। त्यसपछि हामीले अब जब मैले त्यो समीक्षा मिटिङमा के भन्यो भने, समीक्षा मिटिङमा यहाँसम्म मैले भने ल ठिक छ, यो 74को चुनावमा गल्ती भयो, जसरी भए पनि गल्ती भयो, तर अब हामीले आगामी दिनमा चाहिँ कुनै पनि बहानामा यस्ता गल्ती नदोहोऱ्याउने होइन, र चाहिँ कुनै पनि बहानामा खस आर्यलाई हाम्रो सङ्गठनभित्र सदस्य नबनाउने भन्ने एउटा चाहिँ हामी एउटा सहमति गरेर जाउँ होइन, सहमति गरेर जाउँ र यसलाई चाहिँ माइटिङ गरेर चाहिँ एउटा दस्तावेजीकरण गरेर जाउँ भन्दाखेरि उहाँहरू मान्नै भएन। खस आर्य बिना त लोकतन्त्रै हुँदैन भनेपछि त्यसपछि हामीले त्यहाँ बस्नुको औचित्य भएन, हामी त्यो सङ्गठनमा बस्नुको औचित्य भएन होइन। जब खस आर्य नै त्यहाँ हामी हालिसकेपछि त हामी त काङ्ग्रेसमा जाँदा पनि भयो होइन, त्यो सिद्धान्त नै मार्यो त त्यहाँ त, सिद्धान्त नै भ्रष्ट भइगयो त होइन उहाँहरूको तर्कले त।
त्यो सिद्धान्त मेनिफेस्टो नै मऱ्यो नि।
अब त हामीले काङ्ग्रेसमा जाँदा भयो, एमालेमा जाँदा पनि भयो, मङ्गोल मङ्गोल भनेको कुनै औचित्य समाप्त भयो त। गोपाल गुरुङले त्यत्रो त्याग तपस्या र बलिदान दिएर आफ्नो जीवनलाई खुकुरीको धारमा राखेर त्यो जुन एउटा उहाँले नखाई नखाई उहाँले चाहिँ त्यो जेल जीवन बिताई बिताई निर्माण गर्नुभएको सङ्गठन अर्थात् 80% हिन्दू मूलवासी मङ्गोलको साझा घर त भत्क्यो त होइन, त्यसले त थिच्यो त अब हामीलाई। त्यसपछि हामीले त्यसलाई त्यो चाहिँ हामीले अमान्य भएपछि त्यसपछि एउटा अब हामी निस्क्यौँ त्यो हलबाट। त्यो निस्केपछि के हो, त्यो समीक्षा मिटिङले नै उहाँहरूले यति गैर एउटा चाहिँ जिम्मेवारी काम गर्नुभएको छ कि समीक्षा मिटिङले नै बुद्धलालजीले जबरजस्ती पाँचौँ राष्ट्रिय महाधिवेशन घोषणा गर्नुभएछ उहाँ इलाममा, जबकि हाम्रो चाहिँ सङ्घीय के अरे केन्द्रीय सभाको मिटिङ बसेको चाहिँ जुन हाम्रो चितवनमा बसेको त्यसले चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशन हामीले काठमाडौँ गर्ने भन्ने निर्णय गरेको थियौँ। त्यसलाई रद्द गरेर हतहत त्यो समीक्षा मिटिङभित्रबाटै पाँचौँ राष्ट्रिय महाधिवेशन घोषणा गर्नुभयो उहाँ इलाममा है। अब समीक्षा मिटिङले पनि कहीँ पाँचौँ राष्ट्रिय महाधिवेशन घोषणा गर्छ? समीक्षा मिटिङ भनेको चुनावमा भएका गल्ती कमजोरीको विषयमा समीक्षा गर्न बसेको मिटिङले उहाँले जबरजस्ती एउटा चाहिँ दलबलको बलमा उहाँले गैर कानुनी काम गर्नुभयो है। त्यसपछि हामीलाई बाइपास गर्ने काम गर्नुभयो। तरै पनि हामी के गर्यौँ, अब लिडर भएपछि हेर्नु है, लिडर भएपछि म के भन्छु भने नेतृत्वको जिम्मा लिनुपर्छ, फरक मत राख्ने, फरक विचार आउने पनि छलफलको विषय बनाउनुपर्छ होइन।
स्थान दिनुपर्छ।
हदैसम्म उहाँले चाहिँ विचार विमर्श गरेर लचिलो भएर आफ्नो साथीहरूलाई सम्झाउने बुझाउने काम गर्नुपर्छ। त्यो त उहाँसँग गुण त यति पिटिकै छैन, उहाँसँग त यति पनि पिटिकै त्यो ज्ञान र त्यो चाहिँ एउटा भनौँ न एउटा बौद्धिकता छैन, सिद्धिको हो नि। र म अर्को कुरो के पनि भन्छु भने यहाँनिर सङ्गठनमा जहिले पनि भावनामा राजनीति गर्नु हुँदैन, यथार्थमा राजनीति गर्नुपर्छ है। जस्तो अब हाम्रो त्यतिखेरको तत्कालीन अवस्थामा हाम्रो 40 जनाको हाम्रो चाहिँ केन्द्रीय सभाको चाहिँ एउटा सभा थियो होइन। अब हामी 7 जना चाहिँ यता हामी आर्य नहाल्ने पक्षमा भएर हामी 7 जना यता छुट्यौँ होइन, उता रह्यो 33 जना है। मैले कल्पना गर्छु, मैले चाहिँ त्यसलाई चाहिँ मनन गर्छु, 33 जना साथीहरू उता रहे भावना बग्नेपट्टि। मैले के भन्छु भने त्यो 33 जना साथी मध्येमा कम्तीमा पनि 10 जना चाहिँ, कम्तीमा 10 जना चाहिँ त्यहाँको कार्यकर्ता नेताहरू चाहिँ दक्ष भइदिएको भए उनीहरू चाहिँ न्युट्रलमा बसेर होइन तटस्थ बसेर सैद्धान्तिक रूपमा उनीहरू चाहिँ अडान रहेर तटस्थ रहेर साथी हो, यता पनि होइन उता पनि होइन, दुई पक्ष बसेर यो कुरा छलफल गरेर यसलाई चाहिँ हामीले मिलाएर लानुपर्छ होइन, मिलाएर जानुपर्छ, यो बाहिर आउनु हुँदैन भनेर त्यो दक्षता 10 जना साथीहरू मात्रै भइदिएको भए सायद मिलेर जाने अवस्था पनि हुन्थ्यो होला।
तटस्थ।
उहाँहरू त बाइकटको राजनीति गर्नुभयो कि सबै भावना बगेर छलफलको विषय त छँदै छैन त्यहाँ त। तरै पनि हामी 7 जनाले 3 दिनसम्म कुर्यौँ, 3 दिनसम्म कुर्यौँ, फोन गऱ्यौँ, उहाँ त बाइकट पानी बाह्र भात। पोलिटिक्स गर्ने साथीहरूको चरित्र त्यस्तो हुन्छ। पोलिटिक्समा व्यक्तिगत के अरे दुश्मन हुँदैन है, एउटा विचारको बात छ त होइन, फरक मत पो हुन्छ त। त्यो व्यक्तिगतमा उनीहरूको श्रीमती हामीले ल्याए जस्तो, हाम्रो श्रीमती उनीहरूले लगिदिए जस्तो, उनीहरूको ऋण हामीले खाइदिए जस्तो, हाम्रो ऋण खाइदिए त्यस्तो पनि पोलिटिक्स लिडर हुन्छ, पोलिटिक्स हुन्छ। त्यो पोलिटिक्स क्यारेक्टर त्यस्तो हुन्छ।
3 दिनसम्म हामीले कुर्यौँ, फोन गऱ्यौँ, उहाँ त कता हो कता ग्रुपमा बसेर पुरा कता कता। त्यो अन्तिममा हामी बाध्य भएर त्यसपछि हामीले प्रेस विज्ञप्ति निकाल्यौँ, सङ्घीय सभा के अरे केन्द्रीय सभा प्रेस विज्ञप्ति निकाल्यौँ। यो कारणले, यसो कारणले गर्दाखेरि हाम्रो यो भएको कारणले हामी चाहिँ यो चाहिँ सङ्गठनमा चाहिँ अब सङ्गठनले अर्थात् चाहिँ नेताहरूले हामीलाई यसरी गरेको कारणले हामी चाहिँ यो चाहिँ हामीलाई यो मान्ने छैन, अब हामीले चाहिँ यो परिस्थितिलाई चाहिँ हामी स्वीकार गर्दैनौँ भनेर निकालेपछि फेरि पर्सिपल्ट त गुटुक ल यिनीहरू त कार्यालय नै कब्जा गर्छ भनेर ए गुन्डा दल बल गुन्डा सहित झगडा गर्ने हिसाबले उहाँहरू आउनुभयो। हामी चाहिँ अब त्यो अफिसको टेबलको निम्ति लड्नको निम्ति, टेबलको दराजको निम्ति हामीले पोलिसी गरेको हो र हामी त्यो दराज लान्छौँ, हामी त्यो टेबल लान्छौँ भनेर हामीले पोलिसी गरेको हो र? उहाँ त पुरै दल बलका साथ लाप्पै खेल्ने हिसाबले आउनुभएको थियो। ल मलाई हाँस उठ्छ उहाँहरूको क्यारेक्टर, उहाँहरूको गतिविधि देखेर कि। त्यसपछि आएर हामी बाध्य भएर त्यसपछि आएर हामी त्यसपछि निस्क्यौँ। बाध्य निस्केपछि अब हामीले त अब कसरी हुन्छ, गोपालको दर्शन त बचाउनु पर्ने हुन्छ होइन। त्यसपछि एउटा हामीले अनि हाम्रो 7जना जो संस्थापक सदस्यहरू हामी बसेर र हाम्रो सुनसरी जिल्लाका नेता कार्यकर्ता, सुर्खेत जिल्लाका नेता कार्यकर्ता, प्रभास सभाका नेता कार्यकर्ता र अन्य जिल्लामा भएका नेता कार्यकर्ताको सल्लाह अनुसार दर्शन हामीले बचाउनुपर्छ। यदि गोपालको दर्शन बचाइएन भने हाम्रो मुक्ति सम्भव छैन होइन, त्यसले गर्दा बचाउनुपर्छ भन्ने एउटा चाहिँ मूल्य र मान्यतामा हामी चाहिँ गयौँ र त्यसपछि हामीले Mongol national organisation dash doctor Gopal Gurung हामीले जन्माउन हामी बाध्य भएर, यो हाम्रो रहर थिएन है, हाम्रो रहर थिएन। मङ्गोल नेसनल अर्गनाइजेसनका नेतृत्वहरूको चाहिँ असक्षम र उनीहरूको चाहिँ एउटा अपव्याख्याको कारणले गर्दाखेरि हामीले गोपाल गुरुङको दर्शनलाई कसरी बचाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले Mongol national organisation dash doctor Gopal हामीले जन्माएका हौँ होइन। र अहिले यो सङ्गठन एकदम तीव्र गतिमा हामीले चाहिँ अगाडि बढिरहेका छौँ, बढाइरहेका छौँ र नेपालको इतिहासमा र गोपाल गुरुङको सपनालाई पुरा गर्ने सन्दर्भमा चाहिँ Gopal Gurung dash doctor Mongol national organisation dash doctor Gopal Gurung मात्रै एउटा यस्तो सङ्गठन हो जसले चाहिँ यी सबै कुराहरूलाई चाहिँ पुरा गर्न सक्छ।
यो कुरा त जुन पृष्ठभूमि एकदम लामो व्याख्या गरेर हामी आइयो। अब Mongol national organisation dash doctor Gopal गुरुङको उद्देश्य चाहिँ के के हो त त्यसो भने? किनभने यो कुराहरू बाहिर आएको छैन। कतिवटा कुरा भन्दाखेरि यो त तपाईँहरूभित्र रहेको आन्तरिक द्वन्द्व, आन्तरिक सङ्घर्षको बारेमा हामी कुराकानी गऱ्यौँ होइन। र यसको पृष्ठभूमि के छ त हाम्रो एमएनयो- डिजिजीको अथवा Mongol national organisation dash doctor Gopal गुरुङको पृष्ठभूमि कसरी आयो त भन्ने कुरामा हामीले छलफल गऱ्यौँ। अब यसको उद्देश्यहरू चाहिँ के हो त, यो सङ्गठनको उद्देश्यहरू
अब यसको मूल उद्देश्य भनेको चाहिँ व्यवस्था परिवर्तन हो है।
त्यो भनेको के हो?
यो मुलुकमा धेरै सत्ताहरू परिवर्तन भए, कम्ती 35-40 जना त बाहुनहरू प्रधानमन्त्री नै भए होइन, भएका छन् नि बाहुनहरू, तर पनि समस्या त जिउको त्यो नै छ होइन।
हजुर हजुर,
यो देशको प्रगति त कहीँ भएको हामीले देखेको छैन, अझ उधोगति भएको देखेको छ हामीले होइन। अहिलेको यो चाहिँ परिस्थितिमा हेर्ने हो भने नेपालका जनताहरूको आय स्रोतको कुनै पनि त्यस्तो चाहिँ वृद्धि भएको अवस्था छैन, अझ दिनदिनै कङ्गाल भएर गइरहेको अवस्था छ, भोकमरीले ग्रस्त भइरहेको अवस्था छ अनि जनताहरूको आय स्रोत छैन।
ऋणमाथि ऋण थपिँदैछ कन्टिन्यू।
तर यो देशमा जति पनि एउटा चाहिँ आधारभूत आवश्यकता पुरा गर्न नसक्ने गरी सबै चिजको भाउ बढेर आकाशिएको छ होइन। यो सबै जस जिउको त्यो छ। मेरो दाई ब्रिटिस आर्मी हुनुहुन्छ, उहाँ ब्रुनाईमा कार्यरत हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो मलाई क्या, भाइ ब्रुनाईमा 50 वर्षदेखि चामलको दाम त्यतिको त्यति नै छ भन्नुहुन्थ्यो कि है। त्यो चामलको भाउ बढेको छैन अरे, किनभने त्यो अति आवश्यक वस्तु हो, अति आवश्यक जो चाहिँ एउटा जनताले नभई नहुने आधारभूत आवश्यकताभित्र पर्ने चामल होइन, 40-50 वर्ष त्यसको भाउ बढेको छैन भन्छ। तपाईँ हेर्नुहोस् नेपालको हेर्नुहोस् त, दिनदिनै महाधिवेशन भयो अहिले बाहुनको थुप्रो, त्यो महाधिवेशनमा कति यिनीहरूले चाहिँ त्यो व्यापारीबाट चाहिँ यिनीहरूले के गरे चाहिँ चन्दा लिए, त्यसको सबै चाहिँ अब पैसा उठाउनु भनेको जनताको टाउकोबाट त्यो व्यापारीले। यस्ता यी दुःखद कुराहरू, यो त एउटा तपाईँलाई एउटा चाहिँ एउटा प्रतिनिधि एउटा ऊ मात्रै एउटा दृष्टान्त मात्रै हो।
दृष्टान्त।
तर यो देशमा परिवर्तन ल्याउनुको निम्ति समग्रमा सत्ता परिवर्तनले मात्रै सम्भव छैन। सत्ता त कति परिवर्तन भयो भयो होइन, बाहुनै बाहुनको सत्ता हामीले कति देख्यौँ देख्यौँ, तर त्यो सत्ताले हाम्रो देशको जुन मूल समस्या समाधान हुँदैन। त्यसले गर्दा Mongol national organisation dash doctor गोपालको मूल उद्देश्य भनेको व्यवस्था परिवर्तन गर्नु, व्यवस्था परिवर्तन गर्नु भनेको सिस्टम चेन्ज गर्नु है।
यहाँ चाहिँ जुन खालको चाहिँ 500 वर्षदेखि यहाँ चाहिँ एउटा चाहिँ जरा गाडेर बसेको व्यवस्था छ नि, त्यो व्यवस्थालाई परिवर्तन हो। व्यवस्था परिवर्तन भनेको सम्पूर्ण रूपले चाहिँ यहाँ चाहिँ के भन्छ यो ब्युरोक्रेसीदेखि लिएर विभिन्न प्रकारका सबै कुरा चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र पूर्ण समावेशिताको आधारमा चाहिँ यहाँ चाहिँ नीति नियमहरू सामाजिक न्यायमा आधारित बराबरीको आधारमा चाहिँ नीति नियम यहाँ लागू हुनुपर्छ भन्ने चाहिँ मूल उद्देश्य हो।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका,
र त्यो चाहिँ के छ भने नेपालमा अब प्रत्यक्ष जनताद्वारा चुनिएको कार्यकारी अधिकार प्राप्त राष्ट्रपति सिस्टम चाहिँ हाम्रो सङ्गठनको मूल एजेन्डा हो, मूल उद्देश्य हो।
राष्ट्रपति।
त्यो यसमा कसैले पनि चाहिँ यो भुल्नु हुँदैन होइन,
भनेपछि व्यवस्था परिवर्तन चाहिँ मूल उद्देश्य हो।
मूल उद्देश्य हो।
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सम्पूर्ण।
सम्पूर्ण रूपले सिस्टम चेन्ज भएपछि त्योभित्र पर्ने सबै कुराहरू होइन, यो कुराहरू हाम्रो चाहिँ सङ्गठनको चाहिँ मूल उद्देश्य चाहिँ यो हो र सबै नेता कार्यकर्ता शुभेच्छुक शुभचिन्तकले बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो।
अब त्यसो हो भने अहिले तपाईँहरूको जुन पाँचौँ राष्ट्रिय महाधिवेशन अब यो वैशाखमा 29, 30, 31 गते गर्ने भन्ने तपाईँहरूले एउटा निर्णय गर्नुभएको छ होइन। तर पनि अब तपाईँहरू अब हामी सङ्गठनको भित्र हामी छिरौँ होइन, तपाईँहरू त एउटा अहिले अन्तरिम विधानमा हुनुहुन्छ होइन, तपाईँहरूलाई यो कुरा थाहा नै छ। तपाईँहरू अहिले मनोनित अथवा तपाईँहरू सेलेक्टेड यो अहिले गभर्मेन्टमा हुनुहुन्छ, अब तपाईँहरू इलेक्टेड गभर्मेन्टमा जाँदै हुनुहुन्छ होइन। यो बारेमा चाहिँ कतिपय व्यक्तिहरूले कस्तो क्वेसन गरिरहनु भएको छ भन्दाखेरि यो मनोनयनको कार्यकाल चाहिँ अलिकता यति धेरै लामो नहुनुपर्ने थियो, लामो भयो, तपाईँहरू सेलेक्टेड गभर्मेन्ट भएर एउटा अथोरिटी सहित अधिकार प्राप्त भएर अगाडि बढ्नु पर्थ्यो भन्ने खालको यो जुन कुरा अहिले उठिराखेको छ, यो चाहिँ किन यति ढिलो भयो अथवा के कारणले गर्दाखेरि तपाईँहरूलाई यस्तो अवस्थामा आइपुग्यो र किन चाहिँ यति ढिलो भइराखेको छ त यो भन्ने कुरा छ नि, यस विषयमा के छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यो जुन महाधिवेशन हुनु ढिलाइ हुनुको कारणको विषयमा त सबैजना स्पष्ट छौँ। अब यो जुन खालको जिज्ञासा राख्ने साथीहरूको विषयमा विशेष म ध्यान दिन चाहन्छु। अब बाहिर हाम्रो शुभेच्छुक शुभचिन्तकहरूले त्यो खालको चाहिँ गुनासो राख्छन्, त्यो स्वाभाविक हो। तर सङ्गठनभित्रकै साथीहरूले यो खालको गुनासो राख्छन् त्यो अस्वाभाविक हो है। यो कुरामा विशेष हामीले दुईटा हिसाबले हामीले हेर्नुपर्छ। किनभनेदेखि हामीले 77 साल वैशाखमा नै हाम्रो महाधिवेशन पाँचौँ राष्ट्रिय महाधिवेशन गर्नलाई हामीले तयारी गरेको सबै कार्यकर्ता नेतालाई सर्वविदितै छ है।
त्यो कसको नेतृत्वमा भएको थियो
त्यो चाहिँ हाम्रो सङ्गठनका चाहिँ संस्थापक सदस्य तथा 1 नम्बर प्रदेश प्रमुख साथै अनुशासन विभाग प्रमुख हाम्रो भाइ शक्ति चामलिङको नेतृत्वमा उहाँको संयोजकत्वमा चाहिँ महाधिवेशन गर्ने भनेर हामीले तयारी गरेका हौँ नि त होइन।
2077 सालमै?
र त्यसको निम्ति विभिन्न तयारी पर्चा पम्पलेटदेखि सबै कुरो तयारी भइसक्यो उहाँको संयोजकत्वमा होइन।
त्यो त अहिले पनि होला नि।
त्यो छ, त्यो यहाँ मसँग अझै पनि छँदैछ, त्यो छँदैछ। त्यसले गर्दाखेरि यदि यो साथीहरूले सङ्गठनभित्रकै साथीहरूले चाहिँ यो प्रश्न गरेको जिज्ञासा आयो भने अस्वाभाविक हो होइन, यो भित्र केही कुरा छ भन्ने बुझ्नुपर्छ। यदि बाहिर हाम्रो शुभचिन्तक र जनताले भनेको त्यो स्वाभाविक हो है। र हामीले किन चाहिँ यो चाहिँ ढिलाइ भयो भन्दाखेरि हामीले वैशाखमा हामीले पाँचौँ राष्ट्रिय महाधिवेशन तोकेका थियौँ, तर चैतको 9-10 गतेबाट त कोभिड-19को कारणले गर्दा लकडाउन सुरु भएको त थाहा छ त हामी सबैलाई होइन। त्यसपछि भर्खरैसम्म त हाम्रो लकडाउन अब कोभिड-19को चाहिँ जुन यो चाहिँ एउटा महामारीले गर्दा हामी सबैजना चाहिँ एउटा चाहिँ दुःखद परिस्थितिमा हामीले चाहिँ त्यो समय गुजारेर आएका छौँ होइन। जनताहरूले दुःख 2 वर्ष भयो जनताहरू हामीले गऱ्यौँ दुःखले झन् अब चाहिँ दिनभरि काम गरेर बेलुका आफ्नो छोराछोरीलाई चाहिँ पेट भराउनु पर्ने हाम्रो जनताहरूले कति दुःख कष्ट साथ बिताए त्यो त हामी सबैलाई थाहा छ त।
लगभग 2 वर्ष भनौँ न।
त्यसले गर्दाखेरि यो कुरा चाहिँ म के यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो हामीले गरेको होइन, यो चाहिँ कोभिड-19को कारणले गर्दा हाम्रो 77 साल वैशाखमा हाम्रो निर्णय भएर हाम्रो शक्ति भाइको चाहिँ संयोजकमा गठन भएर काम सुरु गरिसकेको अवस्थामा पनि कोभिड-19को कारणले रोकिएको हो। यसमा कुनै त्यस्तो चाहिँ ढिलाइको चाहिँ हामीले चाहिँ यसलाई गरेका होइनौँ। यो अब त्यस्तै खालको परिस्थिति र कारणले यो ढिलो हुन गएको। यसमा सबै प्रकारले एकदम पोजिटिभली बुझिदिनु होला। यदि कसै कसैलाई अब यो चाहिँ त्यो खालको चाहिँ एउटा आफ्नै नेता कार्यकर्ता आफ्नै सङ्गठनमाथि त्यो खालको प्रति प्रश्न गर्छ भने त्यसको जिम्मेवार ऊ आफै पनि हो।
त्यसो हो भने अहिले तपाईँहरूको महाधिवेशन चलिरहँदाखेरि होइन, महाधिवेशन चलिरहँदाखेरि आन्तरिकमा गुट उपगुट विवादहरू अथवा फरक मतहरू त्यस्तो कुराहरू के छ कि छैन कि तपाईँहरूको यो महाधिवेशन कसरी चाहिँ के भन्छ अगाडि बढेर अथवा भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न भएर जान्छ जस्तो लाग्छ त तपाईँलाई? के छ, तपाईँलाई के त्यस्तो खबर आएको छ र त्यस्तो मानिसहरूले लाइन लिने त्यस्तोहरू केही छ?
होइन, त्यस्तो छैन, त्यस्तो मलाई त्यस्तो अहिलेसम्म मलाई त्यस्तो कुनै जानकारी छैन। र हाम्रो सङ्गठन विधि र प्रक्रियाले अगाडि बढ्ने हो होइन। विधि र प्रक्रियाले भ्याएसम्म हामीले चाहिँ आफ्नो ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्ने हो। विधि र प्रक्रिया नागेर जान कसैले मिल्दैन होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब के भन्छ फरक मतहरू हुन सक्छन्, किनभने सङ्गठन हो, फरक मत राख्न पाइन्छ, राख्नुपर्छ होइन, छलफल हुनुपर्छ, बहस हुनुपर्छ होइन। त्यसलाई त हामीले चाहिँ नकार्नु होइन, लोकतान्त्रिक अभ्यास पनि हो।
त्यो लोकतान्त्रिक एउटा अभ्यास पनि हो नि त।
तर त्यसो फरक मत राखेकै आधारमा हामीले त्यस्तो खालको कुनै पनि चाहिँ व्याख्याहरू नकारात्मक सोच हामीले राख्नु हुँदैन।
न
तर म के भन्छु, सङ्गठन एक ढिक्काबाट अगाडि बढ्छ। मेरो कार्यकर्ता नेताहरू सबै प्रदेश, सबै चाहिँ गाउँ जिल्लाका कार्यकर्ताहरू यसैमा उनीहरू ढुक्क छन्, उनीहरू यसैमा लागिपरेका छन् कि कसरी हुन्छ Mongol national organisation dash doctor Gopal गुरुङलाई शक्तिशाली बनाउने, कसरी यसलाई बलियो बनाउने, कसरी यसलाई चाहिँ अब जीवन्त दिने, कसरी चाहिँ गोपाल गुरुङको सपना पुरा गर्ने भन्ने कुरामा नै सबै नेता कार्यकर्ता लागिपरेका छन्। त्यसले गर्दाखेरि र सबैले विधि प्रक्रियालाई हामीले आत्मसात गर्नुपर्छ। विधि प्रक्रियाभन्दा नागेर बाहिर जानु मिल्दैन। यदि विधि प्रक्रिया बाहिर नागेर गयो भने त्यो चाहिँ सङ्गठनको चाहिँ भनौँ न विधि विधान मुताबिक नहुने भएकोले हामी सबैजना एकदमै सकारात्मक सोच राखेर व्यक्तिभन्दा पनि सङ्गठनलाई कसरी बलियो भन्ने सम्बन्धमा हामी एकदम सबैजना एकदमै त्यसमा चाहिँ सचेत छौँ।
त्यसो हो भने के भन्छ अहिले तपाईँको नेतृत्वमा जुन यति लामो धेरै जुन सङ्गठनको मङ्गोल नेसनल अर्गनाइजेसनको जुन एक ऐतिहासिक पृष्ठभूमि छ होइन, तर अब जुन सङ्गठनले एमएनयूले गर्नु नसकेको काम चाहिँ अहिले जुन 4 वर्षको यो 4 वर्ष त हुँदैछ, 4 वर्ष वरिपरि हुँदैछ होइन, यो 4 वर्षको वरिपरिमा तपाईँको नेतृत्वमा यति धेरै देश विदेशमा अहिले 33वटा राष्ट्रमा तपाईँहरूको सङ्गठनको चाहिँ एउटा जुन त्यहाँ सम्पर्क समिति छ अथवा संयोजकहरू बन्नुभएको छ। अहिले जति पनि यो देशैभित्र पनि 77 जिल्लामा पनि लगभग धेरैवटा जिल्लामा तपाईँहरू पुगिसक्नु भएको छ। एकदम व्यापक रूपमा सङ्गठन विस्तार भएको छ, प्रचार प्रसार त्यतिकै भएको छ। र पनि कति व्यक्तिहरू चाहिँ यो तपाईँ नेतृत्वप्रति असन्तुष्टि भएको कि भन्ने खालको कता कता एक किसिमको बाहिरी रूपमा त्यो सन्देशहरू आइराखेको छ। वास्तविक यो सत्यता चाहिँ के हो? तपाईँको काम जुन नेतृत्वले काम गर्नु नसकेको हो कि अथवा उहाँहरू असन्तुष्टि हो कि अथवा तपाईँहरूको भित्र हो कि बाहिर हो कि अथवा तपाईँहरूको विरुद्धमा लागेको शत्रुहरूले त्यो काम गर्दैछ कि, यो विषयमा चाहिँ के छ?
यस्तो अनि यस्तो हो, म के भन्छु अघि नै, मेरो नेता कार्यकर्ताहरू त्यस्तो मलाई लाग्छ अहिलेसम्म मेरो नेतृत्वप्रति केही कतै चाहिँ कमी कमजोरी गुनासा त होलान्, तर म के भन्छु भने सबैभन्दा पहिला म उहाँहरूलाई के भन्छु भने हाम्रो सङ्गठनले जति 2 वर्षमा काम गर्यो त्यति काम त्यो पर्याप्त काम हो है, पर्याप्त छ। र यो काम गर्ने सन्दर्भमा मेरो नेतृत्वमा मैले गरेको नभइकन नेतृत्व मात्रै मेरो हो होइन।
सिङ्गो टिमले गरेको नि त।
तर यो जुन खालको सङ्गठनको जुन एउटा उचाइ छ, यो उचाइ पुग्नुको निम्ति सबै तहका मेरा नेता कार्यकर्ता, मेरो सहकर्मी होइन, सङ्घीय सभा, सर्वोच्च सभा, प्रवास सभा होइन, अनि चाहिँ विभिन्न गाउँ सभा, जिल्ला सभा, सबै नेता पत्रकार, सबै साथीहरूको एउटा टिमको चाहिँ एउटा चाहिँ यो चाहिँ नतिजा हो। त्यसले गर्दाखेरि यो टिमलाई र विभिन्न क्षेत्रमा रहेर विभिन्न तह र तब्का गरेर रहेर आफ्नो जीवन निभाउने सम्पूर्ण नेता कार्यकर्तालाई, प्रवास सभा रहनुभएका सम्पूर्ण टिमका साथीहरूलाई म धेरै धन्यवाद दिन्छु। यो सबैको सहकार्यले भएको, एउटा व्यक्तिले हुन सक्ने होइन, बस नेतृत्व मात्रै मैले गरिरहेको छु होइन। एउटा कुरो यहाँनिर भयो। अर्को कुरो म के भन्छु भने कति साथीहरूलाई जुन खालको गुनासोहरू छन् त्यसमा होलान्, त्यसमा छन्, तर उहाँहरूको कहाँनिर बुझाइ कमजोरी छ भने म त्यसलाई चाहिँ म नकारात्मक रूपमा लिन्न, त्यसलाई म सकारात्मक रूपमै लिन्छु।
होलान्।
किनभने उहाँले जुन खालको कुराहरू गर्नुभएको छ त्यो उहाँहरूको अलिकति हाम्रो सङ्गठनको अवस्थाको विषयमा बुझाइको कमजोरीले त्यो भन्नुभएको हो। किनभने मैले अघि नै भन्छु, मैले बारम्बार पहिलादेखि मैले भनिरहेको छु, हामी अन्तरिम विधानमा छौँ है, हामी अन्तरिम सरकार जस्तै छौँ, अन्तरिम विधानमा छौँ, अन्तरिम सङ्गठन छौँ।
सङ्गठन चाहिँ
किनभने हामीले वैधानिकता पाउनको निमित्त नै हामीले चाहिँ अधिवेशन गर्ने हो होइन। हाम्रो चाहिँ विधान चाहिँ घोषणापत्रहरूलाई वैधानिकता दिन र कार्य समितिलाई वैधानिकता दिने निम्ति हामीले अधिवेशन गर्ने हो। त्यसको निम्ति हामी तयारी पनि भएको थियौँ, तर त्यो सम्भव भएन कोभिड-19को लागि कारणले गर्दाखेरि। तर कति साथीको चाहना के छन् भने यो चाहिँ नेतृत्वले यस्ता यस्ता चाहिँ फड्को मार्नुपर्ने थियो भन्ने खालको कुरा चाहन्छ नि आधिकारिक रूपमा चाहिँ।
आधिकारिक रूपमा,
तर त्यो हामी आफै अनाधिकारिक छौँ, कसरी आधिकारिक काम गर्न मिल्छ? अब अहिले हामीले भनेको कुरा अहिले हामी कसैलाई फ्याट्ट कुनै पनि काम गर्नलाई त्यो वैधानिकता हुँदैन, किनभने भोलि गएर चाहिँ सबै बदर भएर जाने कुरा होइन। जब हामी अन्तरिम विधानमा छौँ नि त, अन्तरिम विधानमा जब हामीले वैधानिकता पाइसकेपछि अन्तरिम विधान र अन्तरिम व्यवस्थाले गरेको काम सबै के हुन्छन्, त्यो चाहिँ रद्द भएर जान्छन्।
किनभने अन्तरिम विधान हुनुहुन्छ त।
त्यो त के काम चलाउन हो, त्यो ती मात्रै उहाँले नबुझेको कारण। त्यसले गर्दा हामी कति गर्न सक्छौँ, कति हामीलाई चाहिँ यो अन्तरिम विधानले अन्तरिम विधानले हामीलाई कहाँसम्म के के गर्न दिन्छ, त्यति उहाँहरूको बुझाइ कमजोरी भयो भन्नुभएको मात्रै हो है।
भनिसकेपछि
तर उहाँहरूको हजुर यो चाहिँ एकदम त्यसरी हो।
तर के कुरा चाहिँ तपाईँलाई आज बताइदिनु भयो।
त्यसले गर्दा मेरो साथीहरूको चाहिँ गुनासालाई चाहिँ र उहाँहरूको बुझाइलाई चाहिँ म सम्मान गर्छु।
अब अन्तिम एउटा मात्र प्रश्न बाँकी छ, त्यो चाहिँ के हो भन्दाखेरि त्यति धेरै सङ्घर्ष गरेर आउँदाखेरि 2074 सालमा एक किसिमको जुन चोट, एउटा जुन दुई धार सङ्गठन भइरहँदाखेरि एउटा त्यो पीडादायक अवस्था हुँदाखेरि आज त सङ्गठन त धेरै लामो माथि उचाइमा पुगेको छ। अहिलेको तपाईँ जनजातिको कुरा, के भन्छ दलितको जुन अहिलेको जुन दलितको पार्टीहरूको कुरा हेर्दाखेरि त ती कुराहरू त एकदम सुकेको अवस्था छ। अहिले कम्युनिस्टहरूको आन्दोलन पनि एकदम सुकेको अवस्था छ र तपाईँहरूको सङ्गठन चाहिँ एकदम धेरै तीव्र गतिमा वृद्धि भएको छ, देश विदेशमा सङ्गठन विस्तार भएको छ, प्रचार प्रसार कार्यक्रम। अहिले तपाईँले पाउने भनेको तपाईँले अहिले भर्खर भनेको अवस्था हुन्छ, सङ्गठन विस्तार र प्रचार प्रसार काम मात्रै आधिकारिक हो, त्योभन्दा अरू त कतिवटा काम त गर्नै तपाईँहरूले त्यो विधानले नै दिँदैन।
छैन,
त्यो भइसकेपछि अहिले तपाईँलाई चाहिँ कस्तो लाग्छ त यो सङ्गठन यति धेरैमा पुग्दाखेरि चाहिँ?
मलाई एकदम खुसी लाग्छ। म धेरै
तर तपाईँ धेरै टेन्सन गर्नुहुन्छ भन्छन् नि त।
हाम्रो टेन्सन त अब के छ भने एउटा सङ्गठन प्रमुख भइसकेपछि सङ्गठनको भलाइको विषयमा, सङ्गठनको भनौँ एउटा तीव्र गति कसरी अगाडि बढाउँछ, अझ यसलाई कसरी चाहिँ उचाइमा पुऱ्याउन सकिन्छ भन्ने विषयमा चिन्तन भइरहने कुरा हो। त्यसमा टेन्सन हुने कुरा नै हो, कुनै छैन। तर म के भन्छु भने यो जति पनि आज हाम्रो कामहरू भएका छन् यी सबै मेरो सहकर्मी साथीहरूको कारणले भएको छन् होइन। म उहाँहरूलाई सम्मान गर्छु। र एउटा कुरो म के भन्छु भने अब यो सङ्गठनले वैधानिकता पाएपछि जति पनि गुनासा गर्ने साथीहरूको कुराहरू पनि सबै समेटिन्छ। त्यसमा सङ्गठनले आधिकारिकता पाएपछि आधिकारिक काम गर्न पाउँछ उसले नीतिगत रूपमा, वैधानिक रूपमा, त्यसले गर्दा त्यो पनि हुन्छ। र अर्को कुरो अब सङ्गठन यो पछि अझ योभन्दा तीव्र गतिमा अझ उचाइमा जानेछ। यसमा चाहिँ हामी सबै मेरा साथीहरू, मेरो कार्यकर्ता नेताहरू गोलबद्ध भएर लाग्नेछन्, यसमा कुनै दुई मत छैन। मेरो विश्वास हो, मेरो भरोसा हो। र अब यो हामीले 2 वर्षमा गरेका हाम्रो कामहरू छन्, यो चाहिँ सबै क्षेत्र, सबै तह, सबै चाहिँ जिम्मेवारी लिएका साथीहरूकै कारणले यो भएको। म सबैलाई धन्यवाद दिन चाहन्छु। यो यसलाई अझ हामीले आगामी दिनमा अझ यसलाई सशक्त बनाएर लानुपर्छ। र गोपाल रुङको महान उद्देश्य छ यो देशलाई चाहिँ एउटा स्वतन्त्र बनाउने, मङ्गोलको अस्तित्वलाई कायम गर्ने होइन, र सबै ब्राह्मणवादी व्यवस्थालाई सत्ताच्युत गर्दै मङ्गोल न्याय, सामाजिक न्यायमा आधारित मङ्गोल चाहिँ राष्ट्रवाद, मङ्गोल व्यवस्था लागू गर्नुपर्ने जुन एउटा महान कार्य छ, यसमा हामी सबैले आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी हामी निभाउनेछौँ भन्नेमा म पूर्ण विश्वास छु।
हजुरको अमूल्य समयको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद। जय मङ्गोल, जय मङ्गोलवासी।